अब ग्राउन्डमा पनि अस्ति हामीले सेमिफाइनल इन्डियासँग जित्दाखेरि सबैजना आउनुभयो कि, को को आउनुभयो आउनुभयो, सब ल्याएर ल बधाई छ बधाई छ, को मन्त्री पनि आउनुभएको थियो, ल बधाई छ बधाई छ भनेर सबजना आउनुभएको थियो होइन। जब हामीले चाहिँ फाइनलमा हार्यौँ, कोही पनि आउनु भएन कि। अनि अब जित्दा मात्रै मोटिभेट गर्ने, हार्दा चाहिँ वास्तै नगर्ने, त्यो चाहिँ अलिकति नराम्रै लाग्यो। अनि राति हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि सोल्टी होटलमा राखेको थियो नि त हामीलाई। अनि त्यो बेला चाहिँ बालेन शाह सर चाहिँ आउनुभएको थियो। अनि त्यो बेला चाहिँ हामी सबैको त्यो हारिरहेको बेलाको पीडा थियो नि जुन, त्यो एकैछिनमा गयो कि, हाम्रो त्यो फेसको चार्मिङ नै छुट्टै भएर आयो क्या। एपिएफमा त्यो बेला चाहिँ साउनको झरी थियो, अनि पानीहरू पुरा परिरहेको थियो। अनि त्यो बेला चाहिँ मेरो यो ओठ चाहिँ पुरै छेडेको के, यो चाहिँ यहाँनिर कतिवटा चारवटा टाका लाग्यो, तल यहाँनिर चारवटा टाका लाग्यो, त्यही भएर चाहिँ मेरो अलिकति ओठ यस्तो फुलेको छ कि।
टाका लगाएको।
हजुर, त्यो बेला चाहिँ म त अब किपर हो, म त डाइभ गरेर जानै पर्छ नि त बलमा। अनि उताबाट सजना दिदी भन्नुहुन्थ्यो, उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्थ्यो। अनि म पनि पुरा बलमा स्लिप भएर गएँ, उहाँ पनि स्लिप भएर आउनुभयो क्या, पुरै यस्तरी आउनुभयो। अनि आउँदाखेरि ड्याममै लाग्यो, लाग्दाखेरि चाहिँ मेरो यो पुरा ओठै छेडेको कि, मेरो यो अगाडिको यो दाँतले चाहिँ पुरै यहीँ छेडेको क्या, अनि ओठ त पुरै ह्वाङ्गै भएको थियो कि त्यो बेला। उहाँले हरेक कुराहरू भोगेर, हरेक कुराहरू फेस गरेर जस हामीलाई सधैँ साथ दिइरहनु भयो होइन। लाइफमा जतिसुकै जस्तैसुकै भए पनि लास्टमा चाहिने भनेको आमा नै हो नि त हामीलाई। अनि जे होस्, मैले चाहिँ मरेर गए पनि भुल्न नसक्ने भनेको चाहिँ आमा नै हो क्या जिन्दगीमा। अब त्यो बेला सायद अब मम्मीले दोस्रो विवाह गरे पनि मम्मीले चाहिँ हामीलाई अब त्यत्तिकै छोडिदिएको भए होइन, अब मम्मीले आफ्नो लागि मात्रै सोचेको भए चाहिँ सायद आज म यो ठाउँसम्म आउँदैन थियो होला। अनि उहाँले मलाई हामीलाई जे होस् अर्कोसँग बिहे गरे पनि उहाँले हामीलाई त सँगसँगै लिएर जानुभयो नि त। एकचोटि हिरो गोल्ड कप थियो इन्डियामा हो, अनि त्यो बेला चाहिँ इरानसँग चाहिँ गेम भएको थियो। त्यो बेला चाहिँ फेरि इरानको प्लेयरहरू चाहिँ फेरि तिन चारजना चाहिँ केटाहरू रहेछ क्या, अनि पछि चाहिँ थाहा भयो। अनि अब इन्टरनेसनल प्लेयरहरू पनि अब भोइस त केटा केटाको जस्तो सुनिरहेको थियो हामीले सुन्न चाहिँ त्यो बेला, तर उनीहरूले खेल्यो हामीसँग। त्यो बेला चाहिँ तिनीहरूको प्रहार चाहिँ यस्तो खतरा खतरा थियो कि अब केटाहरूको जस्तो सुटहरू थियो क्या। अनि त्यो बलहरू पनि त्यही पनि त्यो बेला चाहिँ मैले एकदमै राम्रो राम्रो बलहरू रोकेँ क्या। अनि त्यो चाहिँ सबैभन्दा म आफूले आफूलाई मनपर्ने गेम चाहिँ मेरो त्यो बेला चाहिँ इरानसँग खेल्दाखेरिको थियो। जहिले फाइनल पुग्ने अनि हार्ने त्यस्तै त्यस्तै भइरहेछ नि त। अनि त्यो बेला चाहिँ होस् फुटबलै छोडेर हिँडिदिन्छु, अब खेल्दिनँ भन्ने त्यो एकदमै दिमागमा आउँछ त्यो त। हारेपछि त त्यो हुन्छ नि, ओभरकम हुनलाई त कति दिन लाग्छ कि। अनि अस्ति पनि अब साफमा हार्यो। अब गोलकिपर भएपछि चाहिँ गोलकिपर पोजिसन भनेको चाहिँ धेरै जस्तो क्रिटिसाइज हुने पोजिसन हो यो चाहिँ, अनि खालि ब्लेम मात्रै खाने पोजिसन हो होइन।
एन्जिला, स्वागत छ कार्यक्रममा।
हस्, thank you दिदी।
के छ एन्जिला, हालखबर, सन्चै हुनुहुन्छ?
हजुर एकदमै, अनि हजुर?
एकदम ठिकठाक छ। अब त्यतिखेर त खास बधाई दिन पनि पाइएन अलिक, मलाई त्यो आफ्नो खेल आइरहँदाखेरि डेङ्गु लागेर फेरि म त घरमै थिएँ कि, अहिले चाहिँ बधाई दिएँ मैले।
हस्, thank you. ढिला भयो भने बधाई दिनुभयो, thank you.
होइन नि, सबैतिर त बधाई टेलिभिजन मार्फत त दिइहालेँ, तर आज भेटेको थिइनँ नि त, त्यही भएर अहिले बधाई दिएँ मैले।
फर्स्ट टाइम भेट भयो नि त।
फर्स्ट टाइम भेट भयो। आज चाहिँ एकदम खुसी लागेको छ एन्जिलालाई, मतलब एकदम राष्ट्रको सान भएकोमा सान, एकदम गौरव हाम्रो है, कुरा गर्न पाउँदाखेरि। एन्जिला, ठ्याक्कै अहिले चाहिँ अब केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ म ट्रेनिङमै छु, अनि फिजियो मतलब स्ट्रेन्थ ट्रेनिङको लागि अलिअलि गरिरहेको छु। अनि अरू त अब कहिलेकाहीँ यसरी इन्टरभ्यू दिन आउनुपर्छ, यसमा यस्तै यस्तैमै बिजी छु।
अब त नायिका पनि हुनुभएको छ।
हजुर, अब मुभी चलिसकेपछि चाहिँ त्यो नाम जोडिन्छ।
जोडिन्छ, तर अहिले चाहिँ अब काममै भनेर भन्नु पर्ला है। एन्जिला, सबभन्दा पहिला चाहिँ एउटा नाम भन्नु पर्यो, खास अन्जिला हो कि एन्जिला तुम्बापो सुब्बा?
मेरो खास नाम चाहिँ अन्जिला तुम्बापो सुब्बा हो, तर अब मान्छेले एन्जिला भनेर बोलाउनुहुन्छ, किनभने अब ANJILA चाहिँ खासमा अन्जिला हुन्छ, तर उहाँहरूले चाहिँ एन्जिला भनेर पढिदिनुहुन्छ क्या।
भनेपछि अनि एन्जिला एन्जिला भयो। म पनि कम्फर्टेबल अन्जिला हो भन्ने थाहा पाउँदा थाहा पाउँदै म पनि एन्जिला भन्ने नै मलाई पनि सजिलो भइरहेछ।
हजुर, मलाई नि अहिले चाहिँ यो सबैले एन्जिला एन्जिला भनेपछि चाहिँ मलाई पनि त्यो अन्जिला भन्यो भने कसैले कस्तो अनौठो सुन्छु क्या।
ल झन् मलाई सजिलो भयो एन्जिला भन्नलाई है। एन्जिला, अब धेरै मतलब खेलकुदको बारेमा त मलाई भन्दा बढी पनि तपाईँका दर्शकहरूलाई प्राय थाहा छ, एन्जिलाले के गर्दै हुनुहुन्छ, कहाँ खेल्दै हुनुहुन्छ भन्ने कुरा सबलाई थाहा छ हाम्रो खेलप्रेमी दर्शकहरूको लागि है। तर हामीले चाहिँ एन्जिलाको जुन सफलता देखेको छौँ नि, अहिले स्क्रिनमा पनि फोटो प्ले भइरहेको छ होइन, यो सफलता देखेको छौँ, तर यो सफलतासँग पुग्नको लागि त धेरै उतार चढावहरू छन् नि होइन, छैन र? एन्जिला, ठ्याक्कै कहिले लाग्यो होला एन्जिलालाई चाहिँ म त खेल्नको लागि नै जन्मेको रहेछु भन्ने कहिले लाग्यो? कति वर्षको, मैले भन्न खोजेको मतलब थाहा हुन्छ नि त आफूलाई, यति वर्षको उमेरमा चाहिँ मलाई यो खेलौँ खेलौँ जस्तो लाग्यो या मलाई खेलले तान्यो है भन्ने चाहिँ कति वर्षको उमेरमा लाग्यो?
म चाहिँ बच्चादेखि नै खेल्न चाहिँ कहिले भने त्यही 12 वर्ष, 11-12 वर्षदेखि सुरुवात गरेको खेल्न चाहिँ।
ए ओके।
मेरो घरको दिदीले पनि खेल्नुहुन्थ्यो, अनि दाइले पनि खेल्नुहुन्थ्यो, अनि उहाँहरूले खेलेको देखेर पनि मैले चाहिँ खेलेको। खासमा चाहिँ मैले खेल्दाखेरि चाहिँ एउटा इन्टरटेनमेन्टको हिसाबले खेलेको थिएँ। अनि त्यो बेला चाहिँ अब थाहा थिएन नि त अब नेसनल टिम हुन्छ अनि यसरी अब बाहिर बाहिर खेल्न जानु पाउँछ भन्ने त्यो नलेज त थिएन। अनि खेल्दै खेल्दै गएपछि चाहिँ अनि थाहा हुँदै गयो। अनि जब काठमाडौँमा आयो, अनि काठमाडौँमा आएपछि चाहिँ नेसनल टिमहरू अब हुन्छ होइन, अनि जे होस् इन्टरनेसनल म्याचहरू खेल्न पाउँछ अनि नाम हुन्छ भन्ने अनि एउटा इज्जत हुन्छ भन्ने चाहिँ बिस्तारै थाहा हुँदै गएपछि चाहिँ अनि चाहिँ बच्चा बेलामा चाहिँ लाग्थ्यो केही न केही चाहिँ म बन्छु भन्ने चाहिँ त्यो ममा चाहिँ थियो।
ओके।
अनि बिस्तारै अब फुटबल खेल्दै गएपछि चाहिँ जे होस् फुटबल चाहिँ अब जन्मेको चाहिँ फुटबल खेल्नकै लागि भनेर चाहिँ अहिले चाहिँ लाग्छ।
त्यो 12-13 वर्षमा चाहिँ मतलब मैदानमै खेल्नुभयो कि लाइक साथीहरूसँग यत्तिकै मतलब रहर रहरले खेल्नुभयो?
रहर रहरले नै खेलेको। अब हाम्रो स्कुलको मेरो घर छेउमा चाहिँ स्कुल छ, अनि स्कुलको छेउमा ग्राउन्ड छ नि त।
ए ओके।
अनि मै पढ्ने स्कुल हो, अनि त्यहाँ ग्राउन्ड नजिकै थियो, अनि ग्राउन्डहरूमा पनि खेल्थेँ। अनि यता हाम्रो बारीदेखि तल डिल छ, अनि त्यो डिलमा पनि खेलेको थिएँ। अनि फर्स्टचोटि त्यसरी झुम्रोको बल चाहिँ हामी त्यो प्लास्टिकहरू त्यो कलेक्ट गरेर अनि त्यसलाई बाँधेर खेल्थ्यौँ नि त, यत्रो पोका बनाएर।
फुटबल पनि त्यो पोको बनाएर?
हजुर।
त्यो सानो चाहिँ त्यो के भन्छ नि त्यो हाम्रो सक्स मोजामा त्यो चाहिँ के सानो भकुन्डो भन्छ नि, त्यो चाहिँ पक्का हाल्ने त्यो ढुङ्गा ढुङ्गा राखेर हो नि, त्यो चाहिँ भकुन्डो भयो। हजुरको चाहिँ त्यसैलाई ठुलो बनाउने?
हाम्रो चाहिँ होइन, हामीले सानो मोजाको बल पनि खेल्यो खेल्न चाहिँ, तर हामी चाहिँ त्यो ठुलै हुन्छ नि प्लास्टिकको, त्यो प्लास्टिकहरू कलेक्ट गरेर अनि प्लास्टिकमा त्यो डोरीले बेरेर हजुर, गोलो बनाएर अनि यत्रो यत्रो बन्थ्यो क्या।
ए ओके। गोलो बनाउने। ए।
अनि त्यही चाहिँ खेल्थ्यौँ। अनि त्यो खेल्दा खेल्दा चाहिँ एकचोटि मेरो जस खुट्टा पनि भाँचिएको थियो बच्चा बेलामा नै, अनि त्यसरी नै अब सुरुवात
भयो। अनि बल चाहिँ कहिले रियल बल हुन्छ नि त्यो त अब प्लास्टिकको थियो होइन, अनि रियल बल चाहिँ कहिले समात्नु भएको थियो?
रियल बल चाहिँ हजुर, स्कुलमा भन्दा नि दाईहरू खेल्नुहुन्थ्यो, अनि दाईहरूको त्यो बलहरू चाहिँ म त्यो लिन जान्थेँ क्या, त्यो दाईहरूले खेलेको बलहरू।
स्कुलमै?
अब दाईहरू खेलेको बेला त हामीलाई त खेलाउँदैन सानोलाई त, अनि त्यो बलहरू चाहिँ कलेक्ट गर्नुहुन्थ्यो। अनि बाहिर आएपछि कुदेर गयो अनि त्यही बललाई हान्यो, त्यस्तै त्यस्तै गर्थ्यो।
भनेपछि त्यो सुरुमा गोल हानेको थाहा छ?
सुरुमा गोल हानेको त एक्ज्याक्ट चाहिँ थाहा भएन।
के भएर चाहिँ ल मतलब आफूलाई चाहिँ त्यो गाउँमा चाहिँ नि आफ्नो साथी सर्कल पनि त थिएन नि त त्यो फुटबल खेल्ने बेलामा त होइन, तर आफूलाई नै चाहिँ के देखेर चाहिँ मतलब एकदम अगाडि पुरा एकदम फिजिकली रूपमा अलिकति कुदाइदेर भएर हो कि अथवा लगाव भएर हो कि के भएर चाहिँ तिमी फुटबल राम्रो खेल्दो रहेछौ भनेर भने त आफूलाई चाहिँ के लाग्यो त त्यतिखेर?
मलाई चाहिँ त्यस्तो चाहिँ केही पनि लागेको चाहिँ थिएन होइन, तर बच्चैबाट चाहिँ कस्तो थियो भने चाहिँ जे सामान पनि अगाडि भेट्यो भने चाहिँ लात्ताले हिर्काउने त्यो चाहिँ थियो। अनि जस्तै बाटोतिर कार्टुनहरू देख्यो भने पनि कार्टुनलाई हानिदिने होइन। अब ड्रमहरू अनि त्यो बाल्टिनहरू हुन्छ नि, त्यो अलिक त्यो टुटिसकेको त्यस्तोहरूलाई लात्ताले हान्ने। अनि डोकोहरू हुन्थ्यो, त्यो डोकोहरूलाई नि रिस उठ्यो भने त्यो लात्ताले हानिदिने। त्यो चाहिँ त्यो बच्चै बच्चैबाट त्यस्तै थियो है, अहिले यसो सम्झिँदाखेरि चाहिँ।
ए।
अनि जे होस् फुटबल नै खेल्छु भन्ने चाहिँ थिएन, तर फुटबल खेल्नलाई चाहिँ त्यो बेला चाहिँ मैले त्यस्तो चाहिँ हरकत गरेको रहेछ क्या मैले चाहिँ।
हरेक कुरा।
हजुर।
अनि जस्तो अब त्यो बेलाको गाउँमा फुटबल खेल्ने छोरी मान्छेले है, त्यो पनि अब सबैको बाबा आमाको सपना त अलिक अर्कै हुन्छ नि त है, छोरी मान्छेले पढेर होइन, भन्नुहोस् न, अब जे होस् आमा बुवाको त्यहाँ चाहिँ कस्तो अब्जेक्सन आयो कि लाइक ठिक छ, राम्रो छ?
हजुर। हजुर। त्यो बेला त अब छोरी मान्छे भएपछि अभियसली अब घरबाट त्यस्तो फ्रिडम त पाउँदैन, त्यो मेरो मात्रै होइन सबैको घरमा त्यस्तै नै हुन्छ होइन। अनि भन्नु त भन्नुहुन्थ्यो अरूहरूले, अब एउटा छोरी मान्छे अब त्यहाँमाथि अब त्यत्रो ग्रुप केटाहरूको ग्रुपमा खेल्दाखेरि जसको पनि हेर्नु नजर छुट्टै हुन्थ्यो नि त, फरकै हुन्थ्यो।
फरक।
अनि अब घरतिर पनि अब ऊ यसको फलानुको छोरी त ऊ यसरी खेलिरहेछ उसरी खेलिरहेछ भन्ने हुन्छ नि त। अब हाफ प्यान्ट लगाएपछि अब त्यही माथि अब नराम्रो भन्छ नि त। अनि तर घरबाट त अब सुरु सुरुमा त दिनु हुँदैन नै थियो, किनभने त्यो अरूले हेर्ने नजर प्लस अनि अरूले नराम्रो पनि भन्थ्यो नि त। अब आफ्नो छोराछोरीलाई नराम्रो भनेको त बाउआमाले कसले चाहिँ सुन्नुहुन्छ, मतलब सहनुहुन्छ र। अनि पछि पछि चाहिँ खेल्दै गएँ। अनि अब केटाहरूकै ग्रुपमै मैले चाहिँ सिकेको फुटबल चाहिँ, दाइहरू खेल्नुहुन्थ्यो। अनि दाइहरूले अब केटाहरूसँग खेल्यो भने चाहिँ हरेक कुराहरू इम्प्रुभ हुँदो रहेछ क्या, अब स्ट्रेन्थदेखि लिएर जस्तै हरेक कुरा भनौँ न, जे होस् इम्प्रुभ हुन्छ।
ए ओके।
अनि त्यही भएर चाहिँ मैले त्यसरी नै सायद दाइहरूसँग खेलेर नै होला म चाहिँ अगाडि बढेको जस्तो लाग्छ कि।
ओके, जस्तो तपाईँ त अब तपाईँलाई लगाव लागिसकेकै थियो होइन फुटबल खेल्छु भन्ने, अब काहीँ त्यस्तो अब सामानलाई त तपाईँले अब लाताले हान्नुहुन्थ्यो भनिसकिसकेपछि फुटबल देख्दा त तपाईँलाई त्यो लाग्नु स्वाभाविकै हो।
हजुर। हजुर।
तर आमाले बाबाले यसमा चाहिँ नजाऊ, त्यस्तो अब तिमी यतातिर चाहिँ नजाऊ भनेर तपाईँले रोक्नुभयो कि रोक्नु भएन रोक्ने कुरामा चाहिँ?
हजुर, नजाऊ त भन्नु नै हुन्थ्यो, तर उहाँले रोक्दा रोक्दा पनि म त भागेर जान्थेँ। अनि कामहरू पनि हतार हतार सघाएर अनि म चाहिँ जान्थेँ कि लुकी लुकी भए पनि जान्थेँ जान चाहिँ। अनि पछि फर्किँदा चाहिँ अब डरसोरै फर्किनु पर्थ्यो क्या। म चाहिँ फेरि एकदम डराउँछु क्या। म चाहिँ दिवा भन्छु नि त, मेरो आफ्नो अहिलेको मेरो बुवालाई चाहिँ मैले दिवा भनेर बोलाउँछु क्या।
ए।
अनि उहाँदेखि चाहिँ एकदमै बच्चैबाट डर लाग्ने कि, अनि उहाँ छ कि छैन भनेर अनि पुरा हेर्दै अनि लुक्दै आउँथेँ क्या म चाहिँ।
कुटाइ खानु भएको छ?
कुटाइ त अहिलेसम्म मेरो आफ्नै ड्याडी त होइन, तर उहाँले आफ्नै जस्तो गर्नुहुन्छ नि त। अनि कान्छा बुवा भए पनि।
भनेपछि मम्मी अहिले तपाईँसँग मम्मी हुनुहुन्छ, मम्मीले अर्को बिहा गर्नुभयो।
हजुर। हजुर। हजुर।
अनि उहाँ चाहिँ उहाँ बाबासँग चाहिँ तपाईँ बस्नु भएको छ।
हजुर। उहाँले त जे होस् हामीलाई एउटा आफ्नै छोराछोरी जस्तो गरेर चाहिँ राख्नुभएको छ होइन। अनि
डर चाहिँ आफ्नो बाबासँग लाग्यो कि अहिलेको बाबासँग चाहिँ लाग्यो त?
अहिलेको बाबासँग त होइन, मैले भन्नु खोजेको अहिलेको बाबासँग बसेपछि त अहिलेको बाबासँग त डर लागिहाल्छ नि। अब राति राति अब फुटबल अब मतलब 5 बजे त अब साँझै रातै पर्छ नि त। अनि त्यति बेरसम्म पनि फुटबल खेलेर बस्दाखेरि त अब उहाँलाई पनि अब छोरी मान्छे हो, डर भइहाल्छ नि त होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब डर लाग्थ्यो। अनि म चाहिँ उहाँ छ कि छैन भनेर पुरा हेरेर अनि उहाँ छैन भनेपछि चाहिँ पुरा ढुक्क भएर आउँथेँ है। अनि उहाँ भएपछि चाहिँ डरसोरी अनि गाली खान्छ भनेर अनि त्यसरी आउँथेँ।
अब गाउँघरमा काम पनि गर्नु पर्यो होला एन्जिला होइन? त्यो बेला काम गर्न जाँदाखेरि अब घाँसपात पनि गर्नु पर्यो होला।
हजुर।
अनि त्यो काम सकाएर फुटबल खेल्न आउने कि त्यो साथीहरूलाई घाँससास काटिदेऊ यताउता भन्ने कि, अनि त्यो काम कतिखेर सकाउने अनि कतिखेर खेल्न जाने?
हजुर। त्यो बेला चाहिँ कस्तो थियो भने फुटबल भनेपछि मरिहत्ते गर्ने टाइपको के। खै अब त्यो कसरी त्यस्तो भयो मलाई पनि फुटबलप्रति त्यस्तो लगाव कसरी भयो मलाई पनि थाहा छैन है। तर एकदम हुन्छ नि फुटबल भनेपछि अब जस्तै अब कामसाम सकेर हतार हतार स्कुलबाट आयो, अब पढ्नु सर्नु छैन, आयो अनि काममा लाग्यो, अनि काममा लागेपछि फुटबलै छ क्या दिमागमा चाहिँ।
ए ओके।
अनि म चाहिँ यतिखेर चाहिँ जान्छु म खेल्न ट्रेनिङमा चाहिँ भन्ने चाहिँ त्यो दिमागमा चाहिँ आइरहन्थ्यो क्या।
अनि पढ्नु चाहिँ छैन, खालि खेल्नु कुदाकुदै।
भनेपछि स्कुल लाइफदेखि नै फुटबल खेल्न थाल्नुभयो तपाईँ?
हजुर, स्कुलमा पनि कहिलेकाहीँ खेलिन्थ्यो। अनि यस्तो हुन्छ अब के अरे केटाहरूको पनि टिम हुन्थ्यो, अनि केटीहरूको चाहिँ फेरि थोरै मात्रै निस्किन्थ्यो क्या, त्यही 5-6 जना 5-6 जना निस्किन्थ्यो केटीहरूको। अनि खासै अनि केटीहरूलाई त्यस्तो प्रायोरिटी हुँदैन थियो फुटबलमा चाहिँ, केटाहरूले नै ओगटिहाल्थ्यो ग्राउन्ड, अनि हामी चाहिँ त्यो साइडमा गएर 4-5 जना खेल्थ्यौँ त्यसरी।
ए ओके ओके। खासै मतलब एन्जिलालाई आफ्नै मतलब त्यो लगाव चाहिँ म फुटबल खेल्छु भन्ने आफै हो, तर कसैले चाहिँ तिमी चाहिँ फुटबल खेल्न चाहिँ एकदम माहिर छौ भनेर भनेको चाहिँ होइन?
मलाई चाहिँ जब मैले पान्दमको टिममा गएर खेलेँ नि, जस्तै त्यो बेला चाहिँ दिदी र मलाई बोलाउनु भएको थियो। खासमा बोलाएको चाहिँ दिदीलाई मात्र खेल्न, अनि पछि दिदीले चाहिँ मेरो पनि बहिनी छ, उसलाई पनि लिएर आउँछु भनेपछि चाहिँ हुन्छ भन्नुभयो। अनि म पान्दमको टिमबाट खेल्न गएको थियो। अनि त्यसपछि चाहिँ त्यो बेला चाहिँ म चाहिँ अब गोलकिपर खेल्नु मन लाग्दैन थियो, अब नजिक नजिकबाट अब कस्तो साह्रो हिर्काउँथ्यो नि त बलले, अनि एकदम अनुहारमा लाग्ने हुन्थ्यो, अनि डर लाग्थ्यो बल देखेर, अनि अब डाइभ हानेपछि चोटपटकहरू लाग्थ्यो। अनि त्यसपछि त्यहाँनिर चाहिँ अनि गोलकिपर नै आएन नि त, अनि म त अब अगाडि फरवर्ड खेल्छु भनेर गएको, अब मिडफिल्ड खेल्छु भनेर गएको, अब कुदाउनु चाहिँ पर्यो बल अगाडि,
त्यसरी लैजानु चाहिँ पर्यो।
अनि त्यो सोचले खासमा गएको म चाहिँ। अनि पछि चाहिँ त्यो किपरै नआइदिएको कारणले गर्दाखेरि चाहिँ मलाई किपर खेलाउनु भयो क्या। अनि म चाहिँ मन नमानी नमानी भए पनि गोलकिपर खेलेँ। अनि त्यसपछि चाहिँ अनि मैले जे होस् राम्रो खेलेँ भन्नुभयो। अनि त्यसपछि नै अनि त्यहाँदेखि नै मैले चाहिँ गोलकिपर खेल्न थालेको। अनि मलाई चाहिँ मिलन दाइले गोलकिपर नै खेल बहिनी राम्रो हुन्छ, प्रायः कसैले पनि गोलकिपर खेल्दैन भन्नुहुन्थ्यो नि त। अनि त्यसपछि नै मैले चाहिँ गोलकिपर खेल्न थालेको।
ए ओके। त यो फोटो प्ले भइराखेको छ, अब पहिला यहाँ एउटा फोटो छ, मैले फोटो ल्याएको छु एन्जिला।
हजुर।
एन्जिला कति सानो हुनुहुन्छ, यो सायद इलामकै होला एन्जिला?
हजुर, यो चाहिँ लक्ष्मीपुर, पहिला म यत्रै हुँदाखेरि लक्ष्मीपुरमै बस्थ्यो। म जन्मेको चाहिँ यता पाँचथर फाक्तेपमा हो। मेरो फेरि पुर्खौलीहरू चाहिँ यता चोकमाको फिदिममा हुनुहुन्छ।
ए हजुर।
अनि त्यसपछि म चाहिँ बच्चै अब कति 6-7 महिना कतिको थिएँ, अनि म चाहिँ यतै लक्ष्मीपुरमा बसेको हो।
एन्जिला यहाँ त्यहाँ त मैले एन्जिलालाई चिनेँ, यहाँ मलाई चिन्न यति धेरै गाह्रो परिरहेछ कि एन्जिलालाई, तर पनि मैले चिन्ने कोसिस यो दुईटामा एउटा हो एन्जिला भनेर कोसिस गरेँ भने यो हो एन्जिला होइन?
हजुर, ऊ चाहिँ मेरो साथीहरू हो, यता पहिला स्कुलको मेरो क्लासमेट हो
यहाँ थाहा थियो? यहाँ थाहा थियो अब म फुटबल खेल्छु भन्ने कुरा यतिकैमा थाहा थियो?
अँ, यो बेला पनि खासै थाहा थिएन मलाई।
थाहा थिएन?
हजुर, यो बेला पनि।
त्यो त कुरा भएन, यो बेलामा चाहिँ अलिकति मतलब थाहा थिएन त्यसो भएदेखि।
हजुर।
भनेपछि अब यो बेला चाहिँ एन्जिला राम्रो डान्स गर्नुहुन्छ जस्तो लाग्यो।
राम्रै त्यस्तो राम्रो त होइन, तर ठिकै।
ओके, यो भैलिनी गाएको मात्रै हो कि नाचेको पनि हो यो?
यो चाहिँ स्कुलको प्रोग्राम थियो। अनि स्कुलको प्रोग्राम हुँदाखेरि चाहिँ यो गीत चाहिँ अहिले पनि याद छ मलाई, त्यो रङ्गी बिरङ्गी फुल फुल्ने भन्ने छ।
ए ओके।
हो, त्यसमा चाहिँ हामीले यो चाहिँ राष्ट्रिय गान नै हो, अनि यसमा चाहिँ हामी नाचेको थियौँ त्यो बेला। अनि देउसी भैलोतिर पनि म गएको छु, त्यो बेला पनि नाचेको छु।
ए ओके, भनेपछि अब नाच सँगसँगै त्यो त हात बाउ चलिहाल्छ नि।
हजुर। यो चाहिँ मैले जुन पान्दमको कुरा गरेँ, यो चाहिँ फर्स्टचोटि चाहिँ पान्दमको टिमबाट खेल्दाखेरिको हो। अनि उहाँ चाहिँ मेरो भेना हुनुहुन्छ, सोनम भेना। अनि जे होस् उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि नै म यहाँसम्म आइपुगेको।
ओके एन्जिला, यहाँबाट नै अब हाम्रो स्टोरीलाई उठाउँ।
हजुर।
जीवनमा त्यो सानो सफलता हात, सानो त होइन, त्यतिखेरको लागि त ठुलो सफलता हो, तपाईँको लागि त सानो भन्न त मिल्दैन, तर हामीले चाहिँ अब यति ठुलो सफलता देखेपछि यो चाहिँ हाम्रो लागि त्यतिखेरको स्टार्ट फेसमा रह्यो नि त होइन। अब यहाँबाट तपाईँको यात्रा सुरु भयो।
हजुर, यहाँदेखि चाहिँ
यहाँबाट चाहिँ अब तपाईँ म फुटबलको लागि भएँ, किनभने गोल हानेको हो नि त, खेलेको हो नि त होइन।
म त्यही बेला त किपर खेलेको फर्स्टचोटि।
त्यही त।
अनि अहिले चाहिँ यसो याद आयो, त्यो पुरा उयोहरू नै हालिदिनु भएको रहेछ, त्यो हजुर, अबिरहरू पनि हालिदिनु भएको रहेछ है।
अबिरहरू।
जित्दा बेलाको त्यो कस्तो चाहिँ हुँदो रहेछ भन्ने अहिले चाहिँ थाहा भयो क्या
एन्जिला, अब यात्रा सुरु भयो जीवनको, यहाँसम्म त्यो योबाट यहाँसम्म आउँदा जीवनका उतार चढावहरू कस्तो रह्यो?
उतार चढावहरू त अब यहाँसम्म आइपुग्नलाई त
हुन त एउटा फिल्मै बन्न लागेको छ हैन, लाग्न त हैन, तैपनि जीवनको भोगाई कस्तो थियो? जीवनको भोगाईमा कहीँ दुःख कहीँ सुख सँगसँगै त आइरहन्छ, तर कहिलेकाहीँ मान्छेको जीवनमा कस्तो हुन्छ भने एन्जिला, दुःखको नि एउटा पराकाष्ठै गर्छन् क्या मान्छेले हैन। कहिलेकाहीँ दुःख आउँछ, सुख फेरि आउँछ, ठिक छ, तर कोही चाहिँ एकदम हदभन्दा बढीले दुःख सङ्घर्ष गरे हुन्छ कि अलिकति यतिसम्मको गरेँ मैले भन्ने के छ? जुन तपाईँको सफलता मात्रै हामीले देखेका छौँ हैन, किनभने कुनै मान्छे कुनै स्थानमा पुग्छ उसको सफलता मात्रै देखिन्छ। जस्तो अब हामीले त तपाईँको यो ट्रफीहरू हातमा लिनुभएको, अबिर लगाएको, मेडल राखेको हैन, त्यस्तो मात्रै भनौँ न वाउ भएको जिन्दगी मात्रै देख्छौँ नि त हैन, तर त्योभन्दा पछाडिको भोगाई त तपाईँसँग छ नि।
हजुर, त्यो लाइफमा सबैको जीवनमा स्ट्रगल सबैको लाइफमा हुन्छ हैन। अब सबैको हुन्छ, तर सबैको आफ्नो आफ्नो डिफ्रेन्स डिफ्रेन्स हुन्छ हैन, अब मेरो मात्रै स्ट्रगल खतरा होइन कि अरूको पनि हुनसक्छ, अरूको पनि छ, सबैजनाले फेस गरेर आएको छ।
अनुभव फरक हुन्छ।
यो यहाँसम्म आइपुग्नलाई धेरै स्ट्रगल गर्नु परेको छ। अब स्ट्रगल नगरेको भए त सायद यो ठाउँमा आउँदैन पनि थियो होला। अब यो ठाउँमा आउनलाई चाहिँ धेरै नै छ क्या स्ट्रगलहरू, अब नगरेको कुराहरू पनि छ, धेरै कुराहरू छ हैन।
अलिकति त्यो मध्ये पनि हुन्छ नि, यसले गर्दा चाहिँ मलाई असाध्यै धेरै नै गाह्रो भयो। कहिलेकाहीँ यो फुटबलमा लागेर मैले यतिसम्मको दुःख पाएँ, रहर एकतिर छ, आफ्ना इच्छाहरू एकतिर छन्, तर दुःखको चाहिँ पराकाष्ठै भयो क्या भन्ने के छ त्यो चाहिँ?
त्यस्तो दुःख फुटबल खेलेपछि त मलाई सुख नै सुख
आनन्द सुखै भइरहेछ।
हजुर,
आज चर्चा परिचर्चा यहाँ छ हैन।
फुटबल खेल्नुभन्दा अगाडि त अब स्ट्रगल नै गरेर यहाँसम्म आएको, अब धेरै नै स्ट्रगल चाहिँ गरेँ। अब मेरो प्लस मम्मीले पनि धेरै नै स्ट्रगल गर्नुभयो। अनि जे होस् अब यो बेला चाहिँ यही उमेरमा चाहिँ मैले धेरै नै स्ट्रगल गरेँ भनौँ न। जस्तै अब मेरो त अब प्रायः सबैलाई थाहा छ, अब हाम्रो त अब मेरो मम्मीको अब दुईवटा बिहे भएको नि त। अनि अहिले त हामी अब मेरो बुवा अहिलेको कान्छा बुवा हुन्छ, हामी उहाँसँगै बस्छौँ। जे होस् हामीलाई चाहिँ उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो कि तिमीहरू पनि मेरै छोराछोरी हो भनेर दाइ र मलाई राख्नुभयो। त्यो नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो क्या। त्यो चाहिँ मैले जीवनमै भुल्न नसक्ने, मेरो कान्छा बुवाबाट चाहिँ भुल्न नसक्ने मेरो त्यो एउटा पोइन्ट हो क्या। सायद उहाँले हामीलाई एक्सेप्ट नगरेको भए मैले त श्रीमती पो लिएको हो त, अर्काको छोराछोरी त लिएको होइन नि त भन्नुभएको भए चाहिँ सायद यो ठाउँमा आज म आइपुग्दैन थियो होला। तर उहाँले हामीलाई साथ दिनुभयो क्या त्यो बेला चाहिँ। अनि त्यसपछि नै अब फ्यामिली पनि अब उहाँको अलरेडी अब जेठी बुढी पनि हुनुहुन्थ्यो, अनि 3जना छोरी हुनुहुन्थ्यो, अनि एकजना छोरा हुनुहुन्थ्यो। अनि जेठी दिदी चाहिँ मनिता दिदी चाहिँ फुटबल खेल्नुहुन्थ्यो, म उहाँसँगै आएको हो होइन। अनि उहाँकै अहिले हस्बेन्ड पनि उहाँ हो क्या फेरि।
ए ओके।
अनि जे होस् उहाँसँग बिहे भएपछि चाहिँ अनि घरमा चाहिँ अलिकति के भएको थियो भने अब फुटबल खेलेर नै अब दिदी पहिला गयो भनेर चाहिँ भन्नुहुन्थ्यो होइन।
हजुर।
अनि फेरि अरू सोसाइटीले पनि अब भन्यो होला, अब मैले त सुनिनँ तर अब मम्मीहरूले भन्नुहुन्थ्यो अब दिदी यसरी बिहे गरेर गयो, अब फुटबल खेलेर नै अब यसरी गयो भनेर अब त्यो नेगेटिभ फैलिएको छ होइन भन्नुहुन्थ्यो। मलाई चाहिँ मनमा के लाग्थ्यो भने अब दिदी गए पनि म चाहिँ अब जुन घरको त्यो हेर्ने नजर छ, जुन अब दिदी बिहे गरेर गएपछि अब फुटबल खेलेर यसरी कोसँग भागेर गयो भने जुन त्यो नेगेटिभ छ नि मान्छेको, त्यो चाहिँ म फुटबल नै खेलेर चाहिँ म देखाउँछु होइन। यो घरको इज्जत चाहिँ म फिर्ता चाहिँ ल्याउने गरी चाहिँ म खेल्छु भन्ने चाहिँ मलाई अनि त्यसपछि चाहिँ त्यो मनमा त्यो लाग्यो कि। अनि त्यसपछि चाहिँ म अनि जे होस् यहाँ एपिएफमा आएपछि चाहिँ काठमाडौँ आएपछि चाहिँ राम्रो हुँदै गयो। अनि अहिले चाहिँ अब मेरो घरको त्यो हेर्ने नजर नै छुट्टै छ क्या, सबैले रेस्पेक्ट गर्नुहुन्छ अनि खुसी लाग्छ।
त्यो पाठ सम्झिनुहुन्छ होला है यसरी? अब सबैजना दिदी पनि यसरी अब बिग्रिन्छ छोरी भनेको कुरा झलक्क आउँछ होला यो देखाइदिएपछि त अहिले होइन।
ओके, यो
अनि अब दिदीले पनि जे होस् धेरै सपोर्ट गर्नुभएको थियो मलाई। उहाँले सायद मलाई त्यो दिन यो टिममा खेलाउन नलगेको भए आज म देखिँदैन थियो होला।
हामी पनि कुरा गर्न पाउँदैन थियो एन्जेलासँग।
त मम्मी भइहाल्नु भयो।
एन्जेला, तपाईँलाई जन्म दिने आमा, जसले आज राष्ट्रको सान, हामी यति गौरवको साथ हामीले कुरा गर्न पाएको छौँ है। आमालाई मैले नमन गरिसकेँ। आमालाई कसरी सम्झिन चाहनुहुन्छ?
आमालाई त म नामै काफी छ क्या आमा भनेपछि। अब जे होस् लाइफमा उहाँले हरेक कुराहरू भोगेर, हरेक कुराहरू फेस गरेर जे होस् हामीलाई सधैँ साथ दिइरहनु भयो होइन। लाइफमा जतिसुकै जस्तोसुकै भए पनि लास्टमा चाहिने भनेको आमा नै हो नि त हामीलाई। अनि जे होस् मैले चाहिँ मरेर गए पनि भुल्न नसक्ने भनेको चाहिँ आमा नै हो क्या जिन्दगीमा। अब त्यो बेला सायद अब मम्मीले दोस्रो विवाह गरे पनि मम्मीले चाहिँ हामीलाई अब त्यत्तिकै छोडिदिएको भए होइन, अब मम्मीले आफ्नो लागि मात्रै सोचेको भए चाहिँ सायद आज म यो ठाउँसम्म आउँदैन थियो होला। अनि उहाँले मलाई हामीलाई जे होस् अर्कोसँग बिहे गरे पनि उहाँले हामीलाई त सँगसँगै लिएर जानुभयो नि त, त्यही नै ठुलो कुरा हो र सधैँभरि अब उहाँलाई चाहिँ म सम्झि नै रहन्छु।
यति यहाँभन्दा बढी आएन आमाको बारेमा। ओके, एन्जेलालाई। ओके, आमाको यो त्याग चाहिँ त मान्नै पर्छ है, किनभनेदेखि दोस्रो बिहा गरेर अघि तपाईँले अघि पनि जोडिसक्नु भएको छ, अरूको छोराछोरी किन राख्ने होइन, त्यो गर्नु भनेकै। अहिले आमा सँगै हुनुहुन्छ नि?
हजुर, अहिले त सँगै हुनुहुन्छ। अहिले भन्दा नि पहिलादेखि नै हो भने जब जन्मेँ तबदेखि सँगै त
आमा त सँगै हुनु, होइन भन्न खोजेको यहाँ काठमाडौँमा सँगै हुनुहुन्छ काठमाडौँमा भने मैले।
भन्नु खोजेँ मैले। काठमाडौँमा त हुनुहुन्न। हजुर, 14 वर्ष हुँदै नै म काठमाडौँ आइहालेँ।
त्यो भने मैले।
हजुर।
यो सफलता पाइरहँदाखेरि के आमालाई पनि त त्यो डर थियो नि त होइन, त्यो गाउँमा त्यसो भन्छन्, अब यो बिग्रिन्छ छोरी, केटा मान्छेसँग फुटबल खेल्न जान्छे, यति यतिको हाफ कट्टु लाउँछे भनेर त्यो भनेको त आमाको दिमागमा त छ नि त होइन। अनि पछि तपाईँले यहाँ खेल्दै खेल्दै जाँदाखेरि चाहिँ त्यो आमाको खुसी चाहिँ कसरी तपाईँलाई व्यक्त गर्नुहुँदो रहेछ?
आमा त जस त्यो बेला अब जतिजनाले अब कतिले अब बिलिभ गरेको थिएन होला, अब यो त खेल्न त गयो नि, अब खेल्न गएर नि के नै गर्छ र भन्ने सायद थियो होला अब कतिजनामा होइन। जे होस् मैले त्यो प्रुभ पनि गरेँ, प्लस मम्मीले मलाई अब काठमाडौँ पठाउनु पनि भयो। अनि त्यो कारणले गर्दाखेरि म यहाँसम्म छु होइन। त्यही भएर जे होस्
जे छ आमासँग आमाकै छ।
ओके। जे होस् उहाँलाई नि कस्तो प्राउड फिल हुन्छ कि अब कहिलेकाहीँ युट्युबतिर नि भिडियोहरू हालिदिरहेको हुन्छ नि त, अनि आफै हेर्नुहुन्छ अनि पुरा हाँसिरहनु भएको हुन्छ कि
छोरी देखेर। हो नि, यस्तो राष्ट्रले सान छोरी जन्माउनु भएको छ आमाले। ओके, एन्जेला, यो त्यहाँ त गाउँको सङ्घर्ष एउटा रह्यो, फेरि काठमाडौँ आइसकिसकेपछि एउटा अर्को फेरि स्ट्रगल रहन्छ फेरि सहर होइन, त्यो गाउँमा, त्यो सहरमा, यहाँ सहरमा, फेरि सहरमा अरू खेलाडी सँगसँगै आफूलाई अगाडि ल्याउनको लागि फेरि कस्तो स्ट्रगल रह्यो? फेरि यहाँ पनि त पाइलो पछि सङ्घर्ष छ, जतिखेर पनि सङ्घर्ष नभयो भने त केही नै नहुने छ नि त। यो ठाउँ, हरेक ठाउँ, हरेक पाइला होइन, हरेक कुरा आफूले पनि अरूभन्दा अब्बल गर्छु भनेर भन्नको लागि पनि त स्ट्रगल नै त रह्यो नि होइन। यहाँ आइसकेपछि चाहिँ?
काठमाडौँ आइसकेपछि पनि स्ट्रगल चाहिँ स्ट्रगल नै थियो। अब जुन बच्चाबाट जस इलामदेखिको स्ट्रगल गरेर आएपछि झन् यहाँ त सबैभन्दा च्यालेन्जिङ नै थियो नि त। अब यहाँ आएपछि त अब केही न केही गर्नुपर्छ, केही न केही बन्नुपर्छ भन्ने झन् ठुलो एउटा च्यालेन्ज भयो नि त मलाई। अनि यहाँ आएपछि नि धेरै नै स्ट्रगलहरू चाहिँ गर्नु पर्यो। अनि जे होस्
एन्जेलालाई काठमाडौँ जानुपर्छ भनेर चाहिँ कसले भन्यो कि आफैले म अब काठमाडौँ जान्छु अनि काठमाडौँ गएर चाहिँ म खेल्छु भन्ने भयो कि पढाइको सिलसिलामा आउनुभयो त पहिला चाहिँ? पहिलोचोटि काठमाडौँ चाहिँ?
हजुर, म काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ छैटौँ राष्ट्रिय भएको थियो। छैटौँ राष्ट्रियबाट नै सेलेक्ट भएर चाहिँ अनि सबैले मेरो चाहिँ गेम मन पराइदिनु भएको थियो। अनि चाहिँ यता एपिएफमा चाहिँ म आएको।
ए, त्यसको लागि आउनुभयो। त्यस पछाडिबाट अब तपाईँले यहीँ बसेर गर्नुपर्ने भयो।
हजुर।
ए, त्यसरी तपाईँको काठमाडौँको यात्रा तय भयो। आजसम्म कन्टिन्यू?
चलिरहेको छ। ओके।
यो त पहिलाको साग गेममा खेल्नु जानुभन्दा अगाडिको हो। यो दशरथ रङ्गशालामा ट्रेनिङको बेला। यो बेला त म भर्खरै सिक्दै नै थिएँ भनौँ, त्यस्तो पर्फेक्ट भएको थिएन। अहिले पनि पर्फेक्ट त छैन, त्यही पनि त्यस्तो फुटबलको त्यति धेरै चाहिँ बुझिएको चाहिँ थिएन हजुर।
त्यतिखेरसम्ममा चाहिँ। अब यो बल समात्नु भएको छ, यस्तो फिजिकली रूपमा पनि कति लडिन्छ, कति लड्नु पनि भएको छ है।
पोजिसनै त्यस्तै छ कि गोलकिपरको लड्नै पर्ने हुन्छ है। अनि अब त्यही हो, अब अरूले
किन एन्जिला गोलकिपर नै किन रोज्नु भयो त तपाईँले? किन अलिकति बिचमा बसेर मिडफिल्डर खेले भए पनि त हुन्थ्यो होला नि त, त्यही नै चाहिँ किन रोज्नुभयो? फेरि त्यो मन परेर च्याप्पै च्याप्पै समात्नको लागि हो कि?
होइन, अब निधारमा जे लेखेको हुन्छ त्यही त हुन्छ नि होइन। मैले अब अघि पनि भनिहालेँ हजुरलाई, पान्दम टिममा जाँदाखेरि चाहिँ गोलकिपर नआएको कारणले गर्दाखेरि त मैले गोलकिपर खेलेको हो नि त। गोलकिपर त खेल्ने इच्छा नहुँदा नहुँदै इच्छा नहुँदा नहुँदै खेलेको हो। अनि अब
सबै त्यसमा राम्रो भयो सबैले।
त्यही भएर लाइफमा जे हुन्छ राम्रैको लागि हुन्छ भनेर चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ।
आज यसैले चर्चा त्यसैले भइदिइरहेको छ। अब यो त हामीले एउटा फोटो मात्रै प्ले गऱ्यौँ, लाइक यसरी फिजिकली रूपमा पनि यस्तो देखिया छ अनि बल समात्नु भएको छ। अब यस्ता गेम त साफ गेमदेखि लिएर हरेक गेम कति छन् कति छन् तपाईँको यो त स्टोरी त यो कति दिन लाएर पनि तपाईँको सकिँदैन होइन। मैले यो खेलकुदको बारेमा तपाईँको फुटबलको बारेमा भन्यो भने, तर कति बेला चाहिँ यति बेला चाहिँ गोल यत्तिका धेरै गोल समातेको चाहिँ कहाँ छ? मतलब उनीहरूलाई हराएको चाहिँ तपाईँले चाहिँ समातेर चाहिँ यो ठाउँमा चाहिँ मैले यत्तिका धेरै गोल मैले बल समातेँ भन्ने चाहिँ।
बलहरू त अब
धेरैमा मतलब धेरै चाहिँ समातेको कि एउटै गेममा चाहिँ तपाईँले धेरै बल समातेको चाहिँ कि?
त्यो चाहिँ एकचोटि हिरो गोल्ड कप थियो इन्डियामा हो। अनि त्यो बेला चाहिँ इरानसँग चाहिँ गेम भएको थियो। त्यो बेला चाहिँ फेरि इरानको प्लेयरहरू चाहिँ फेरि 3-4 जना चाहिँ केटाहरू रहेछ क्या। अनि पछि चाहिँ थाहा भयो। अनि अब इन्टरनेसनल प्लेयरहरू पनि अब भोइस त केटा केटाको जस्तो सुनिरहेको थियो हामीले सुन्न चाहिँ त्यो बेला, तर उनीहरूले खेल्यो हामीसँग। त्यो बेला चाहिँ तिनीहरूको प्रहार चाहिँ यस्तो खतरा खतरा थियो कि अब केटाहरूको जस्तो सुटहरू थियो क्या। अनि त्यो बलहरू पनि त्यही पनि त्यो बेला चाहिँ मैले एकदमै राम्रो राम्रो बलहरू रोकेँ क्या। अनि त्यो चाहिँ सबैभन्दा म आफूले आफूलाई मनपर्ने गेम चाहिँ मेरो त्यो बेला चाहिँ इरानसँग खेल्दाखेरिको थियो।
ए ओके।
त्यो भिडियो चाहिँ छैन, तर एकदमै राम्रो भएको थियो त्यो गेम चाहिँ।
मतलब हेर्दाखेरि नै उनीहरू केटा जस्तो लाग्ने त्यो भएको फिजिकली रूपमा पनि।
केटा जस्तो भन्दा नि केटै रहेछ क्या। पछि चाहिँ न्युजमा आएको थियो पछि। अनि तिनीहरूलाई सायद पछि न्युजमा आएको थियो, सायद तिनीहरूलाई खोइ केही न केही चाहिँ कारबाही भएको जस्तो लागेको थियो।
ए ओके।
हजुर।
केटी खेल्नुपर्ने ठाउँमा केटा खेल्दा त्यस्तोमा पनि समाइदिनु भयो।
हजुर, त्यो त हामी चाहिँ अनि त्यो डाइनिङ हलमा त्यो भोइस सुन्दाखेरि त केटाको जस्तो त अनि हामी कुराहरू पनि भएको थियो क्या। उयो सो अब मान्छे हेर्दा पनि केटा जस्तै अब हल्का हल्का जुङ्गा जुङ्गा पनि थियो क्या। अनि उयो हेर्न केटा जस्तो छ त पुरै स्वरहरू पनि भन्थ्यो। अनि अब कति त अब लुक्समा पनि केटा जस्तै हुन्छ नि त अब यो एथलिटहरू त। अनि त्यस्तै लाग्यो, तर पछि न्युज आएको थियो पछि, धेरै पछि।
तर त्यो हारेको भएदेखि, त्यो ठाउँमा हारेको भएदेखि त अनि त्यो त फेरि केही न केही त कारबाही हुन्थ्यो होला नि त त्यसरी त अनि।
त्यही बेला चाहिँ थाहा भएन, तर पछि आएको थियो न्युज, धेरै पछि आएको थियो।
भनेपछि त
त्यही बेला, हजुर, त्यही बेला भएको भए त।
ओके, धेरै गोल खाएको त्यतिकै गोल समात्नु भयो। ओ
यो चाहिँ अस्ति फ्रेन्डली म्याच भएको थियो इन्डिया र नेपालको चेन्नईमा। यो बेला नि जे होस् पर्फर्मेन्स एकदमै राम्रो भएको थियो, राम्रो राम्रो सेभहरू गरेको थिएँ।
अब यो मलाई एकचोटि जीवनमा जित एकातिर हुन्छ होइन, हार फेरि जित हुन्छ भने हार पनि पक्कै भइहाल्छ, एउटाले जित्छ अर्कोले हार्छ नै होइन। अब हार्छु भनेर त कसले पो गएको हुन्छ र होइन। अब यो एकचोटि हार्दाको अनुभव पनि सुनाउन, कस्तो हुने रहेछ यसरी जित्छु भनेर हिँड्दै गर्दाखेरि, सबै तयारी पूर्ण गर्दाखेरि हार्दाखेरिको अनुभव।
हार्दा त अब अभियसली एकदमै नराम्रो लागि नै हाल्छ। अब जुन हजुर
त्यो कहिलेकाहीँ त्यो हार्दाखेरि के एन्जिला, अब हारेँ म त यो छोडिदिउँ कि क्या हो, फुटबलै?
त्यो हुन्छ नि। अब जुन हामीले अब अहिलेसम्म अब टार्गेट अब गरिरहेको हुन्छ, हामीले जित्नै पर्छ, जित्छौँ भन्ने जुन हाम्रो त्यो मनस्थिति थियो। अनि अब एक्कासी हार्यो भने चाहिँ अब त खेल्दिनँ फुटबल नै, जान्छु बाहिर भने त्यस्तो त्यो कति धेरै मनमा कुराहरू खेला खेलाइ गर्छ कि। तर अनि एक दुई दिन चाहिँ एकदम फ्रस्ट्रेसन नै हुन्छ, फुटबलै छोडिदिन्छ, खेल्दिनँ भने जस्तो हुन्छ। अनि पछि फेरि त्यो फुटबलको त्यो मोहले तानिहाल्छ क्या फेरि। कतिचोटि भएको छ, अब जहिले फाइनल पुग्ने अनि हार्ने, त्यस्तै त्यस्तै भइरहेछ नि त। अनि त्यो बेला चाहिँ होस् फुटबलै छोडेर हिँडिदिन्छु, अब खेल्दिनँ भन्ने त्यो एकदमै दिमागमा आउँछ त्यो त। हारेपछि त त्यो हुन्छ नि, ओभरकम हुनलाई त कति दिन लाग्छ कि। अनि अस्ति पनि अब साफमा हार्यो। अब गोलकिपर भएपछि चाहिँ गोलकिपर पोजिसन भनेको चाहिँ धेरै जस्तो क्रिटिसाइज हुने पोजिसन हो यो चाहिँ। अनि खालि ब्लेम मात्रै खाने पोजिसन हो, होइन।
उसले यसरी समातिदिएको भए हुन्थ्यो, यति त थियो नि, यताबाट गएको थियो, यति पनि समातेन भनेर भनेर भन्ने।
हजुर, आफूलाई पनि लाग्छ त्यो बलमा मैले यस्तो गरेको भए सायद यस्तो हुन्थ्यो होला भन्ने त्यो मनमा त्यो कुरा खेलेको खेलेकै हुन्छ क्या। अनि एकदम फ्रस्ट्रेसन हुन्छ। अब सोच्दिनँ भन्दा पनि अब त्यो आइरहन्छ कि दिमागमा। खेल्नुभन्दा अगाडि पनि अलिक प्रेसर नै हुन्छ। अनि कस्तो हुन्छ भने अब भोलि जस्तो अब भाइटल म्याच छ भने अब हामीले जित्नै पर्ने हुन्छ भने त्यो एकदम त्यो कुराहरू खेलिरहने के, म सोच्दिनँ अब सुत्छु भन्दा पनि त्यो मनमा कुरा खेलिरहने हुन्छ क्या।
जस्तो के एन्जिला, अब फुटबलमा जस्तो अब हामीले त यहाँबाट हेर्दाखेरि के यो मतलब खेलिराखेको बेलामा यताबाट हान्दै पनि हुन्थ्यो, हुन्छ नि, यताबाट हान्दै पनि हुन्थ्यो, उताबाट हान्दै पनि हुन्थ्यो, हामीलाई भन्न पो सजिलो छ त, त्यहाँ गर्नेलाई त गाह्रो छ नि त, होइन? त्यो मलाई अनुभव सुन्न मन लागेको छ कि जब एउटा टिमले एक गोल हानिदिइसकिसकेपछि त्यो अलिकति फिजिकली रूपमा कमजोर हुन्छ कि यसले गोल हान्यो अब म यस्तो गरेर हान्छु भनेर साहस आउँछ, के हुने रहेछ?
यस्तो हुन्छ, अब गोल खाएपछि चाहिँ कस्तो हुन्छ भने होइन, अब टिममा पनि डिपेन्ड हुन्छ, होइन? हामीले सक्छौँ गर्छौँ भने एक अर्कामा सबैजनाले एक ग्रुप भयो भने चाहिँ जुन त्यो अब टिम स्पिरिट देखायो भने चाहिँ सकिन्छ, होइन? अब जस्तै अब एउटाले लु अब सकिँदैन भन्ने भयो भने चाहिँ हामीले चाहिँ त्यो एकअर्कालाई चाहिँ इन्करेज गर्नुपर्छ कि सक्छौँ, हामीले गर्नुपर्छ, हामीसँग टाइम छ भनेर चाहिँ त्यो भन्यो भने चाहिँ के भन्छ फेरि अब हार्नु लागेको गेम पनि जित्न सक्छ कि। त्यही भएर मोटिभेट चाहिँ एकअर्कामा एकदमै जरुरत नै छ। अब बाहिरबाट हेर्दाखेरि अब इजी जस्तो देख्छ नि त गेम, तर त्यहाँभित्र कति धेरै इफोर्ट लागिरहेछ भन्ने कुरा त त्यो प्लेयरलाई मात्रै थाहा हुन्छ कि। अब बाहिरबाट अब के हानेको यस्तरी हान्यो भन्ने अब भन्नु र भित्र अब त्यो खेल्नेलाई कस्तो प्रेसर भइरहेछ र कसरी खेलिरहेछ भने त्यो त प्लेयरलाई मात्रै थाहा हुन्छ नि त। अरूले चाहिँ बाहिरबाट मात्रै जज गर्नुहुन्छ, अनि के हो भन्ने कुरा त अब खेल्नेलाई नै थाहा हुन्छ।
कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ गल्ती हुन्छ कि मान्छेबाट कि एन्जिला, होइन? जानी जानी कहिलेकाहीँ अन्जानमा गल्ती हुन्छ। हुने कुरा पनि अब सजिलै हुने कुरालाई पनि खै कसो कसो गरेर छलिन्छ कि भन्न खोजेको। त्यस्तो मैले यो जित्थेँ तर यसमा चाहिँ हामीले हाम्रै कारणले हामीले हार्यौँ भन्ने छ?
त्यस्तो त हजुर छ। अब हार्नु भनेकै केही न केही कारणले नै त हो नि हार्ने त, होइन? अनि अब सायद यो ठाउँमा मैले यो गरेको भए चाहिँ सायद जित्थ्यो होला भन्ने चाहिँ त्यो हुन्छ नि, त्यो दिमागमा आइहाल्छ त्यो। अब त्यो मिस्टेक नगरेको भए यसरी त्यो भन्छ नि, अब त्यसले त्यसरी गोल हानेको भए सायद आज जित्थ्यो होला, त्यसले त्यसरी डिफेन्स गरिदिएको भए जित्थ्यो होला भन्ने त्यो चाहिँ हुन्छ। त्यस्तो त हजुर।
भइरहन्छ है। अब जस्तो त्यो खेलिरहँदा के कति चोटपटक लाग्छ कि एन्जिला? यस्तो चोट लागेको हामी त धेरै देखिसकेको छौँ चोट लागेको, होइन? अब फिजिकली रूपमा पनि कति धेरै उफ्रेको। अब एन्जिलाको सबै फोटो प्ले गर्न त हामीले सकेनौँ, तर हाम्रो दर्शकहरू हुनुहुन्छ, सबै थाहा छ एन्जिलाले कसरी खेल्नुहुन्छ, कसरी गर्नुहुन्छ भनेर। यस्तोसम्म चोट लागेको चाहिँ सम्झना?
मेरो सबैभन्दा ठुलो चोट लागेको भनेको चाहिँ एपिएफमा त्यो बेला चाहिँ साउनको झरी थियो, अनि पानीहरू पुरा परिरहेको थियो। अनि त्यो बेला चाहिँ मेरो यो ओठ चाहिँ पुरै छेडेको के, यो चाहिँ यहाँनिर कतिवटा चारवटा टाँका लाग्यो, तल यहाँनिर चारवटा टाँका लाग्यो। त्यही भएर चाहिँ मेरो अलिकति ओठ यस्तो फुलेको छ कि।
टाँका लगाएको
हजुर, त्यो बेला चाहिँ म त अब किपर हो, म त डाइभ गरेर जानै पर्छ नि त बलमा। अनि उताबाट सजना दिदी भन्नुहुन्थ्यो, उहाँ एकदमै राम्रो प्लेयर हुनुहुन्थ्यो। अनि म पनि पुरै बलमा स्लिप भएर गएँ, उहाँ पनि स्लिप भएर आउनुभयो क्या, पुरै यस्तरी आउनुभयो। अनि आउँदाखेरि ड्याममै लाग्यो, लाग्दाखेरि चाहिँ मेरो यो पुरा ओठै छेडेको कि, मेरो यो अगाडिको यो दाँतले चाहिँ पुरै यहीँ छेडेको क्या, अनि ओठ त पुरै ह्वाङ्गै भएको थियो कि त्यो बेला।
त्यसपछि खेल्नु भएन?
त्यसपछि
हस्पिटल जानुभयो कि नै त्यही बसेर तपाईँले अन्त हेर्नुभयो?
होइन, त्यो त प्र्याक्टिसको बेलामा हो।
ए ओके।
हजुर, अनि त्यसकै बेलुका त हस्पिटल गइहालेँ, तर हस्पिटल गएर पनि मेरो चाहिँ चाँडै नै उयो के अरे यो मतलब टाँका चाहिँ हाल्दै हालेन क्या। अब डक्टर थिएन कि खै के थिएन भनेर हाम्रो एपिएफ हस्पिटलमा लगेको थियो। त्यसको भोलिपल्ट चाहिँ टाँका लाउनु पऱ्यो क्या मेरो। अनि त्यो कारणले गर्दा पनि अलिकति ओठ बिग्रियो जस्तो लाग्छ। त्यहाँदेखि चाहिँ अनि त्यो 1 भर्सेस 1 बलहरूमा चाहिँ जान अझै पनि डर, त्यो डरहरू चाहिँ गएको छैन क्या। त्यो बेला चाहिँ 1 भर्सेस 1 बलमै हो नि त, त्यसरी स्लिप।
अब त्यो एकदम ठुलो मासमा खेल्दाखेरि त्यो चाहिँ उसमा भयो, ठुलो मासमा खेल्दाखेरिको चोट लागेको, अनि चोट लागेर आफू त्यहीँ बस्नु पर्यो, अनि खेल्न जान नपरेको पनि त्यो छ, खेल्न जान नपाएको चोट लागेर?
त्यस्तो त छैन, चोट त कति लागेको छ तर हजुर, त्यो चाहिँ मलाई चाहिँ फेरि त्यो चोट लागे पनि त्यो सुतिरहनै आउँदैन क्या।
तर पनि उठ्ने।
अब दुखेको त थाहा छ, त्यही पनि हतार हतार उठिहाल्छु क्या।
एन्जेला, मैले यो फोटो देखेँ धेरैवटा, अब फोटो त मैले दुईवटा प्रस्तुत गरेको छु यहाँ त होइन, तर खेल एकातिर छ, तर धेरै किताबहरू पढ्नु हुँदो रहेछ भन्ने लाग्यो। कस्तो कस्तो किताबले मन छुन्छ, यो कुन टाइममा चाहिँ यहाँले किताबलाई प्रयोग गर्नुहुन्छ?
म चाहिँ प्रायः जस्तो किताबहरू चाहिँ पढि नै रहेको हुन्छु। अब जस्तै अब ट्राभलहरू गर्दैछु भने पनि बुकै लिएर जान्छु। जस्तै अब बाहिरतिर गेम खेल्नु जाँदैछु भने पनि त्यो बेला नि बुकहरू चाहिँ एउटा न एउटा कुनै न कुनै लिएर गइ नै रहेको हुन्छु। प्रायः जस्तो चाहिँ म बुकहरू चाहिँ त्यो आफूलाई मोटिभेट हुने खालको हुन्छ नि, हो त्यस्तोहरू चाहिँ प्रायः चाहिँ पढ्छु म चाहिँ।
आफूले पढेको बुकमध्ये एउटा बुकले चाहिँ असाध्यै धेरै मन छोएको छ भन्ने चाहिँ?
मन छोएको त त्यस्तो त छैन, तर मोटिभेट चाहिँ गरेको छ। जुन यो तपाईँको जित भन्ने छ नि, यो पनि एकदमै राम्रो छ क्या, शिव खेराको।
ए ओके।
अनि यो पनि मैले पढेँ, जस राम्रो राम्रो पोइन्टहरू छ क्या, अब लाइफमा हुन्छ नि कसरी अगाडि बढ्ने, कसरी डिल गर्ने भन्ने चाहिँ यो बुकमा चाहिँ छ क्या, धेरै नै सिकाउँछ यो बुकमा चाहिँ। यो बुक चाहिँ मलाई एकदमै राम्रो लागेको छ। यो कतिवटा 16 हो कि 17 कतिवटा ल्याङ्ग्वेजमा चाहिँ यो ट्रान्सलेट छ क्या, यो चाहिँ नेपालीमा थियो, अनि मैले चाहिँ पढेको थिएँ त्यो बेला।
ओके, भनेपछि एउटा खेलकुद बाहेकको अर्को इन्ट्रेस्ट लागेको विषय एन्जेलालाई भनेको पुस्तक पढ्ने।
हजुर।
ए ओके, आजसम्म थाहा छ कतिवटा पुस्तक पढिसक्नु भएको छ?
आजसम्म पढ्न त खै 4-5 वटा कतिवटा धेरै पढ्यो होला पढ्न चाहिँ। अनि एउटा चाहिँ मलाई चाहिँ दिमाग एकदम घुमाएको भनेको चाहिँ त्यो म को हुँ भन्ने थियो क्या, त्यो पढेको है।
ए ओके,
अनि त्यो पढ्दाखेरि चाहिँ त्यो दिमागै एकछिन त खलबल्यो क्या, त्यो आफूले आफूलाई क्वेसन गर्ने, म कहाँबाट आएको, यो धरती के हो, यो माटो के हो भन्ने त्यस्तो त्यस्तो छ क्या त्यसमा।
को
अनि त्यो चाहिँ लास्टै दिमाग त्यो बिच बिचमा चाहिँ त्यो दिमाग खलबलाउँछ, तर एकदम राम्रो छ त्यो बुक चाहिँ।
त्यो चाहिँ यस्तो दिमाग पढेको मध्ये त्यो चाहिँ आइरह्यो दिमागमा।
हजुर। उहाँ त सल्युट गर्ने मान्छे नै हो नि, बालेन शाह सर हुनुहुन्छ।
धेरैचोटि अब बालेन शाह खेलकुदसँग पनि एकदम धेरै मन पराउने पनि हुनुहुन्छ रहेछ होइन, किनभनेदेखि अब भेट्दाखेरि कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ, बालेन शाहलाई कसरी चिन्नुहुन्छ यहाँले अलिकति?
उहाँ चाहिँ एकदमै अब राम्रो मान्छे भनौँ न, राम्रो त अब यतिकै राम्रो भइहाल्नुहुन्छ। जे होस् अहिले आएर चाहिँ हाम्रो नेपालमा चाहिँ धेरै कुराहरू चाहिँ चेन्जेस भएको जस्तो लाग्छ क्या मलाई। अनि उहाँले जति पनि अहिले काम गर्नुभएको छ एकदमै राम्रो कामहरू गर्नुभएको छ कि। अब त्यतिको त अब पहिलाको हाम्रो अब पहिलाको भन्नाले अब हाम्रो मन्त्री, अब राष्ट्रपति, अब सबैले गरिदिनु, सरकारले गरिदिएको भए त आज देश कहाँ पुग्थ्यो पुग्थ्यो होला क्या। तर उहाँले चाहिँ छोटो समयमा पनि कति धेरै कुराहरू चेन्जेस गरिदिनु भयो क्या। अनि साथसाथै अब हाम्रो स्पोर्ट्सलाई पनि एकदमै माया गर्ने हुनुहुन्छ उहाँ चाहिँ। जे होस् खुसी लाग्छ अनि मोटिभेट पनि गर्नुहुन्छ हामी सबैलाई। जे होस्
भेट्दाखेरि धेरैचोटि भेटिसक्नु भएको छ उहाँले, धेरैचोटि भेटेर पनि बधाई दिइसक्नु भएको छ तपाईँहरूलाई, होइन?
हजुर, दुई तिनचोटि हजुर भेट भएको छ।
बधाई दिइरहनु भएको छ। के भन्नुहुने रहेछ भेट्दाखेरि चाहिँ, कस्तो कुरा गर्नुहुन्छ?
राम्रो कुरा गर्नुहुन्छ। जे होस्, के अरे, अब हार जित छँदैछ होइन, अब यही कुरालाई चाहिँ अब मनमा नलिनु, अगाडि बढेर खेल्नु, हामीसँग जहिले पनि नेक्स्ट टाइम हुन्छ, राम्रो गर्नु भन्नुहुन्छ। एकदम मोटिभेट चाहिँ गर्नुहुन्छ हामीलाई। अनि अब अस्ति जुन हाम्रो साफको हामी हारेर गएको थियौँ नि, त्यसको लगत्तै अब हामी होटल पुग्नु बित्तिकै उहाँ चाहिँ आउनुभएको थियो क्या। अनि त्यो बेला हामीलाई प्लेयरहरूलाई चाहिँ 1-1 लाख पनि दिनुभएको थियो। त्यो एकदमै राम्रो कुरा थियो। अनि अब अस्ति हाम्रो माननीय प्रधानमन्त्रीज्यूले पनि हामीलाई दिन्छु भन्नुभएको थियो। अब तिहार अगाडि नै, तिहार पछि चाहिँ अनाउन्स गर्छु भन्नुभएको थियो,
अहिलेसम्म भएको छैन।
जे होस्
अब त्यो त पछिको कुरा, उहाँले त अहिलेसम्म दिन्छु भन्नुभएको छ, अनाउन्स गर्नु अहिलेसम्म भएको छैन भनेपछि त्यो हारको बेलामा जसले दुःखको बेलामा साथ दिन्छ त्योलाई चाहिँ हामीले कहिले पनि बिर्सिँदैनौँ भन्छौँ नि, होइन? अब जतिखेर तपाईँहरू हारेर निस्किनु भयो नि, होइन, पीडा त एकैतिर थियो, तर पनि अब आउनु राष्ट्रपति मतलब प्रधानमन्त्रीहरू त अब आउनु भएन उहाँहरू त, होइन? बालेन शाह आउँदाखेरि चाहिँ त्यो फेरि कसरी त्यो माहौल कस्तो कस्तो भयो हजुरहरूलाई चाहिँ त्यति बेला चाहिँ?
त्यो बेला चाहिँ कस्तो भयो भने हामी त अब जो पनि जित्दा मात्रै आउने, एप्रिसिएट गर्ने, वाउ वाउ भन्ने, होइन? अब जस्तो अब ग्राउन्डमा पनि अस्ति हामीले सेमी फाइनल इन्डियासँग जित्दाखेरि सबैजना आउनुभयो कि, को को आउनुभयो आउनुभयो, सब ल्याएर ल बधाई छ बधाई छ, को मन्त्री पनि आउनुभएको थियो, ल बधाई छ बधाई छ भनेर सबजना आउनुभएको थियो, होइन? जब हामीले चाहिँ फाइनलमा हार्यौँ, कोही पनि आउनु भएन कि। अनि अब जित्दा मात्रै मोटिभेट गर्ने, हार्दा चाहिँ वास्तै नगर्ने, त्यो चाहिँ अलिकति नराम्रै लाग्यो। अनि राति हामी त्यहाँबाट फर्किसकेपछि चाहिँ अनि सोल्टी होटलमा राखेको थियो नि त हामीलाई। अनि त्यो बेला चाहिँ बालेन शाह सर चाहिँ आउनुभएको थियो। अनि त्यो बेला चाहिँ हामी सबैको त्यो हारिरहेको बेलाको पीडा थियो नि जुन, त्यो एकैछिनमा गयो कि, हाम्रो त्यो फेसको चार्मिङ नै छुट्टै भएर आयो कि। अब उहाँ जस्तो महान व्यक्तित्व आउँदाखेरि त अब हामीलाई अभियसली मोटिभेट त मिलि नै हाल्छ नि त। जे होस् उहाँ आइदिनु भयो, त्यसको लागि उहाँलाई चाहिँ thank you भन्न चाहन्छु।
ओके, पक्कै पनि यहाँहरूलाई त्यस्तो हार्दा पनि साथ दिनको लागि आउनुभयो भनेपछि त सायद बालेन शाहलाई यसै पनि त बिर्सिन सक्ने खालको मान्छे त हुनुहुन्न, झन् त्यहाँमाथि तपाईँहरूलाई यत्तिका धेरै साथ दिन त्यो बेला आउनुभयो। यो खेलकुदलाई चाहिँ सरकारको तर्फबाट चाहिँ कतिको साथ सहयोग मिलेको छ जस्तो लाग्छ आफ्नो तर्फबाट चाहिँ?
सायद साथ सपोर्ट मिलेको भए आज नेपाली प्रत्येक प्लेयरहरूले बित्थामा फुटबल खेलेछ, बित्थामा यो मैले गेममा लागेछु भनेर आजको दिन पछुताउनु पर्दैन थियो होला कि। अब उहाँहरूले पहिल्यैबाट हुन्छ नि, अब स्पोर्ट्सलाई चाहिँ राम्रो लगानी गरेर राम्रो एक्सपोजरहरू खोजेर चाहिँ यदि उहाँहरूले केही न केही गर्नुभएको भए चाहिँ आजको दिन चाहिँ जे होस् राम्रो हुन्थ्यो होला। तर खासै त्यस्तो सपोर्टहरू चाहिँ मिलेको चाहिँ छैन। अब हाम्रो फेडरेसन एन्फा छ, अहिले चाहिँ हाम्रो मेन प्लेयरहरू प्रोडक्ट भएको भनेको एन्फाबाट हो नि त। अनि अहिले त अब त्यहाँ पनि राम्रै छ। अहिले जुन पहिला अब हाम्रो जेन्ट्स र लेडिजको सेलरीहरू पनि फरक थियो, हाम्रो 7,000 थियो अनि केटाहरूको 15,000 थियो। अनि अहिले त बराबरी नै छ, अहिले त 30-30 थाउजन्ड भएको छ, अनि राम्रो छ। अनि अहिले एन्फामा जुन पहिला अब खेलाडीहरू इन्जुर्ड भएपछि अब खासै अब मतलब उपचार गर्दै पनि त्यसपछि त अब खासै वास्तै हुँदैन थियो नि त। अहिले चाहिँ कस्तो छ भने खेलाडीलाई उपचार भएपछि होस्टेलमै राख्ने अनि होस्टेलमै सबै रिह्याबहरू गर्ने, सबै त्यो वातावरण चाहिँ अहिले चाहिँ मिलाउनु भएको छ, त्यो चाहिँ राम्रो छ। अनि अब गेम चाहिँ भएको छैन, त्यो चाहिँ अलिक नराम्रो भइरहेछ।
ओके।
साथी?
हजुर, ऊ चाहिँ सबैभन्दा मिल्ने साथी मेरो, जुन हामी दुईजना चाहिँ एउटै अब स्ट्रगल गरेर हामी चाहिँ यहाँसम्म आएको। पहिला चाहिँ मेरो रुम पार्टनर पनि हो ऊ। जे होस् एकदमै सपोर्टिभ हो क्या, अहिले पनि एकदमै सपोर्ट गर्छ। अनि मेरो चाहिँ अहिलेसम्मकै भनौँ न फुटबलमा चाहिँ बेस्ट फ्रेन्ड भनेकै उही मात्रै हो क्या, साम्बा।
जीवनमा साथीको कस्तो महत्त्व हुने रहेछ एन्जी?
महत्त्व त सबैभन्दा फ्यामिली पछिको सबैभन्दा इम्पोर्टेन्ट भनेकै साथी हुन्छ क्या। हरेक कुराहरू सेयरहरू गरिन्छ नि त। अब कति कुरा अब फ्यामिलीमा भन्न नसकेको कुरा अब साथीलाई भनिन्छ। अब कति कुरा अब फ्यामिलीको कति अब कुराहरू हुन्छ नि त होइन, त्यो कुराहरू पनि अब साथीलाई नै अब सेयर गर्ने हुन्छ। अनि ऊ चाहिँ एकदमै राम्रो छ क्या, मनको एकदमै राम्रो छ अनि हार्डवर्किङ पनि छ। जे होस् कति कुरामा त म उहीबाट पनि इन्सपायर हुन्छु क्या। अनि जे होस् खुसी लाग्छ अब आज उसले फ्रान्समा गएर खेलिरहेछ होइन, जे होस् राम्रो प्रगति गरिरहेछ। अनि पहिला सुरुमा चाहिँ उसको प्रत्येक इन्टरभ्यूहरू हुन्थ्यो अनि उसको जुन अवार्डहरू पाउने हुन्थ्यो प्रायः त्यसमा चाहिँ उसँग म मात्रै गइरहेको हुन्थेँ क्या प्रायः। अनि अब एक त फेरि मेरो साथी सँगै बसेको पनि थियो। अनि जे होस् खुसी लाग्छ अब ऊ जस्तो साथी पाउँदाखेरि चाहिँ।
साथीको महत्त्व धेरै छ भन्न खोजेको लाइफमा।
हजुर, एकदमै धेरै नै छ। यो त वाफ, यो वाफ साउदीमा भएको थियो।
ओके।
हाम्रो लेडिजको टर्निङ पोइन्ट चाहिँ यहीँबाट चाहिँ सुरुवात भएको हो क्या। जुन पहिला महिलालाई हेर्ने जुन दृष्टिकोण थियो नि फुटबलप्रति, त्यही यो गेम पछि चाहिँ अनि चेन्ज भएको हो क्या। अनि त्यसपछि
अब चाहिँ खेल्दा रहेछन्, अब चाहिँ गर्दा रहेछन् भन्ने भयो।
हजुर, यो गेमबाट चाहिँ प्रुभ भयो कि वुमेन्स फुटबलले पनि केही गर्छ है भन्ने चाहिँ एउटा हामीले एउटा होप देखाएको छौँ।
मैले छानेर फोटो ल्याएछु।
हजुर।
है। ओके, अब विदेशी भूमिमा गएर गेम खेल्दाको अनुभव है, आफ्नोपन त त्यहाँ वास्तवमा हुँदैन होइन। अब तपाईँहरूलाई जस्तो लाखौँको सङ्ख्यामा हुटिङ गर्ने पनि, हजारौँको सङ्ख्यामा हुटिङ गर्ने पनि हुँदैनन्। त्यहाँ जाँदाको अनुभव चाहिँ कस्तो हुन्छ? कुन ठाउँमा यस्तो चाहिँ सम्मान भएको थियो भन्ने चाहिँ?
सबैभन्दा हामीले इन्टरनेसनल म्याचमा गएर खेलेको चाहिँ खेल्न जाँदाखेरि सबैभन्दा धेरै दर्शक पाएको भनेको चाहिँ हामीले साउदीमा नै हो। फुटबल फ्यान्सहरू यति धेरै आउनुभयो कि त्यति धेरै रहेछ क्या हाम्रो नेपालीहरू। कतिजना त कति 900 किलोमिटर, ए 900 होइन 1900 किलोमिटर, 2500 किलोमिटरबाट पनि आउनुभएको थियो क्या हामीलाई हेर्नलाई फुटबल।
ए।
अनि जे होस् उहाँहरूले एकदमै हामीलाई माया दिनुभएको थियो त्यो बेला। जे होस् खुसी लाग्छ अब कति धेरै नेपालीहरू आउनुभएको थियो हजुर।
भेट्न आउनुहुन्छ। ए ओके, भनेपछि जुनै ठाउँमा पनि खेल्न जाँदाखेरि नेपालीको कमी चाहिँ त्यहाँ छैन त्यसो भएदेखि।
तर हामी चाहिँ जुनै देशमा पनि गयो एउटा न एउटा माथि त्यो झन्डा चाहिँ फरफराइरहेकै
देखिरहन्छ, कस्तो प्राउड हुन्छ होला है आफूहरूलाई चाहिँ।
त्यो बेला त। हजुर, एकदमै प्राउड हुन्छ नि हाम्रो नेपालीहरू अब भएपछि त अब खुसी लागिहाल्छ नि। अब कस्तो कस्तो देशमा अब पुगिरहेको हुन्छ नि त होइन, जस खुसी लाग्छ।
त्यो विदेशमा गएर खेल्दाखेरि चाहिँ अलिकति हुन्छ नि प्लेयरहरूले नराम्रो अलिकति व्यवहार गरेको त्यस्तो केही छ?
प्लेयरहरू
उनीहरूले नै गर्दाखेरि नै हामीले हार्यौँ भन्ने।
कुन आफ्नै टिमभित्र?
नै नै नै, उनी विदेशी भूमिमा।
विदेशी भूमिमा त्यस्तो त छैन प्लेयरहरू, अब त्यस्तो त अहिलेसम्म छैन। अब खेल्दाखेरि त एग्रेसिभ भएर अब हानाहान त भइहाल्छ, तर त्यस्तो फाइट भन्ने होइन, तर त्यो खेल्ने चाहिँ तरिकाहरू चाहिँ एग्रेसिभ भएर खेल्छ।
कति एग्रेसिभ हुनुभएको छ एन्जिला? मतलब अलिकति अब थाहा हुन्छ नि त, यति गर्दाखेरि यस्तो भयो भनेर भन्दाखेरि फाइटै गर्ने जस्तो बिहेभ देखाउनुहुन्छ कि देखाउनुहुन्न? एन्जिलाले हेर्दाखेरि त तोडफोड गर्ने खालको जस्तो पनि लाग्छ कहिलेकाहीँ चाहिँ।
अब हेर्दाखेरि चाहिँ तोडफोड गर्ने टाइपको देखिन्छु होला देख्न चाहिँ, तर म चाहिँ अलिक शान्त स्वभावकै छु।
होइन, त्यो हेर्दा त्यो व्यवहारमा चाहिँ शान्त हो होइन एन्जिला, मतलब एकदम कम बोल्ने होइन, तर आफ्नो काममा चाहिँ
ए खेल्दाखेरि हजुर, खेल्दाखेरि त सबैभन्दा मैले धेरै गाली गर्ने भनेको डिफेन्सलाई नै हो।
अब मभन्दा अगाडि डिफेन्स हुन्छ नि त, मैले डिफेन्सलाई त एकदमै धेरै गाइड गर्नुपर्ने हुन्छ। अनि बेला बेला मिस्टेक हुन्छ, अनि अलिक एग्रेसिभ भएर कराउँछु कि त्यो बेला चाहिँ। अनि फेरि अब मैले पनि अब एग्रेसिभ भएर त्यसरी कराइहालेँ भने पछि उनीहरूलाई नराम्रो पो लाग्छ कि भन्ने त्यो पनि फेरि डर लाग्छ कि। अनि फेरि खेल्न सक्दैन कि भन्ने त्यो डर लाग्छ कि। त्यही भएर मलाई त्यस्तो त्यो कराउनु चाहिँ मन लाग्दैन। अनि
भनेपछि इन्टरनेसनल गेम खेल्दाको अनुभव पनि सबै रमाइलै छन् भन्न खोजेको?
सबै रमाइलै छ। फर्स्टचोटि खेल्दाखेरि चाहिँ अब आफ्नो देशबाट रिप्रेजेन्ट गरेर जाँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने अरू प्लेयरहरू चाहिँ हामीभन्दा वा कहाँ रहेछ कहाँ रहेछ जस्तो हुन्थ्यो क्या। उनीहरूको त्यो लगाइ खुवाइ, उनीहरूको त्यो ड्रेसबाट नै के छुट्टिने। अब हाम्रो अलिक कस्तो कस्तो टाइपको अब नेपाली भन्ने
भनेपछि चाहिँ अलिकति परै चिन्ने जस्तो, हरेक कुरामा कमजोर भनौँ न देखिने खालको।
उनीहरूको त्यो ड्रेसअपदेखि लिएर नै एकदम प्रोफेसनल देख्ने क्या, हामी त कहाँ छौँ कहाँ छौँ जस्तो लाग्थ्यो कि पहिला पहिला चाहिँ। अहिले त त्यस्तो छैन अहिले त।
अब यही फोटोहरू देखिरहँदा देश विदेशमा गएर यति चर्चा परिचर्चा, फ्यानहरू त्यत्तिकै छन् एन्जिकाका है। अब यतिसम्मका डाइहार्ड फ्यानहरू छन् भन्नेको त्यो अनुभव के छ? यतिसम्मको डाइहार्ड फ्यान पनि रहेछन्, मलाई माया गर्ने त तपाईँका दर्शकहरू यति धेरै हुनुहुन्छ, त्यो अब कुरै नगरौँ होइन, तर पनि यो लेभलको सम्मको पनि फ्यान हुनुहुन्छ, यतिसम्म मलाई मन पराउनुहुन्छ भन्ने चाहिँ के छ?
फ्यान्सहरू हुनुहुन्छ एकदमै सपोर्ट गर्ने, उहाँहरूको सपोर्टले गर्दाखेरि नै त अब यहाँसम्म अब यसरी खेल्ने एउटा मोटिभेट मिल्छ क्या। अब उहाँहरूले सपोर्ट गरिदिनु हुन्छ, जे होस् खुसी लाग्छ। अब डाई हार्ड फ्यानहरू त हुनुहुन्छ, तर अब यही हुनुहुन्छ भन्ने त छैन, तर कतिले अब स्केचरहरू बनाइरहनु भएको हुन्छ, पठाइरहनु भएको हुन्छ।
पठाइरहनु
कहिले तपाईँको बिग फ्यान, म डाई हार्ड फ्यान भन्दै मेसेजहरू कति धेरै आइरहेको हुन्छ, हजुर भेटौँ भन्ने पनि धेरै हुन्छ है।
भेटौँ भेटौँ भनेर
अब सम्भव हुँदैन, अब एउटालाई पो रेस्पोन्स दिन्छ, अर्कोलाई पो दिन्छ होइन, अब सबैलाई दिन त सकिँदैन। अब उहाँहरूले सोच्नुहुन्छ होला नि कस्तो घमण्डी रहेछ, रिप्लाई दिँदैन भन्ने सोच्नुहुन्छ होला, तर त्यो चाहिँ म गलत हो भन्छु। किनभने अब हामी पनि अब आफ्नो आफ्नो वेमा हिँडिरहेको हुन्छौँ होइन। अब रिप्लाई त नदिएको होइन, अब हाम्रो त्यो फेसबुक त्यो मेसेन्जर चलाउनु त्यति धेरै टाइम हुँदैन, अब त्यही माथि फेरि रिक्वेस्ट मेसेजमा जान्छ क्या, अनि अब सबैलाई रिप्लाई दिएर त भ्याइँदैन नि त। अनि उहाँहरूलाई
अब तपाईँहरूले मेसेज दिनु भनेको टेलिभिजन मार्फतै हो अब।
हजुर, त्यही भएर उहाँहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु।
माया गरिदिँदै गर्नुहोस् हामीलाई भन्ने,
यसरी नै माया सपोर्ट गरिदिँदै जानुहोस्।
तपाईँहरूकै कारणले जोस जाँगर हामीलाई आउने त हो नि होइन।
उहाँहरूकै कारणले गर्दाखेरि अहिले नेपाली वुमेन्स फुटबल राम्रो भएको
हो। अब पक्कै पनि। अब तपाईँहरूलाई देख्दाखेरि त तपाईँ साम्बा भयो, रेखा भयो, प्रीति भयो होइन, यिनीहरूलाई देख्दाखेरि त यतिसम्म पनि भएको छ अस्तिको गेमबाट जो फुटबल के अरे फुटबलहरू हेर्नुहुन्न थियो होइन, छोरी चाहिँ यस्तै जन्माउनुपर्छ भन्ने सम्मको पनि भइसक्नुभयो कि त्यतिसम्मको चेन्ज ल्याइदिनु भयो क्या तपाईँहरूले। त्यो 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 पाटो पनि एकतिर छ क्या। मैले त यो सामाजिक सञ्जालमा त अब चाहिँ छोरी भनेको चाहिँ अलिक छोरीलाई त अलिकति पहिलासम्मको लागि त छोरी त नभए केही पनि हुँदैन, पर्दैन, छोरा चाहिँ हुनुपर्छ भन्ने हो नि त होइन। सायद त्यो त तपाईँले पनि तपाईँको गाउँतिर पनि त भोग्नु भएको थियो होला नि त, तर अहिले चाहिँ होइन है आमा छोरी पनि यस्तो हुँदो रहेछ भनेर भने त सुन्नु भएको चाहिँ सुन्नु भएको छैन अहिले तपाईँहरूलाई देख्दाखेरि?
त्यो त धेरै सुनिएको छ नि त। अब छोरी भनेको त लक्ष्मी नै हो नि त होइन। अब त्यो चाहिँ अब उहाँहरूले बुझ्नुपर्छ, अब घरमा छोरी जन्मे पनि त्यो चाहिँ लक्ष्मी जन्मेको है भनेर चाहिँ सोच्नुपर्छ होइन। अब यस्तो धेरै सुनिएको पनि छ, प्लस देखिएको पनि छ। अब हामीले जे होस् धेरै चेन्ज गऱ्यौँ, अब जे होस् प्लेयरहरूले पनि धेरै आफ्नो गेमहरू चेन्ज गर्यो। अनि यो चेन्ज भएको कारण पनि के हो भन्दाखेरि प्लेयरहरूले चाहिँ नेपालमा चाहिँ अब खासै त्यस्तो लिग चाहिँ भएन, तर बाहिर इन्डियामा खेल्ने चाहिँ धेरैजनाले यसपटक चाहिँ चान्स पाएको थियो। अनि त्यही कारणले गर्दाखेरि पनि उनीहरूलाई एक त कन्फिडेन्स बिल्डअप भयो, अनि खेल्ने हरेक टेक्निकलहरू पनि जान्यो नि त। त्यो कारणले गर्दाखेरि पनि वाफ राम्रो पनि भयो, अनि अहिले पनि स्टिल राम्रै भइरहेछ। अब अझै गर्नु बाँकी नै छ, अब अझै राम्रो हुँदै गयो भने चाहिँ पक्कै पनि अब केही न केही त राम्रो रिजल्ट आउँछ जस्तो लाग्छ।
अनि जुन अहिले पहिला म हाम्रो एन्फामा चाहिँ स्याटरडे स्याटरडे चाहिँ ट्रेनिङ हुन्छ, त्यसमा चाहिँ खालि बोइजहरू मात्रै देख्थेँ क्या म।
ए ओके।
अनि लेडिजहरू एउटा दुइटा हुन्थ्यो, त्यो पनि त्यो इन्ट्रेस्ट नै देखाइरहेको हुँदैन थियो क्या। अनि अहिले चाहिँ वा केटीहरू कति धेरै आएको क्या।
ए।
अनि म त छक्कै परेँ, त्यो त किन भन्दाखेरि त्यो हामीले नै फुटबललाई चेन्ज ल्याएर छ नि त होइन। अनि त्योहरू देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ।
सबैजना आएको देख्दाखेरि।
हजुर, अनि अहिले चाहिँ सबैले एप्रिसिएट गरिरहेको हुन्छ। अनि मेरो पनि छोरी भइदिए यसरी नै हजुर,
खेल्थ्यो होला। हो नि। ओके, अब मैले फ्यानको कुरा गरिहालेँ, यतिका धेरै फ्यानहरू मन पराउनेहरू, अब प्रेम, अब प्रेमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? अब यहाँलाई मन पराउने, अहिले त फ्यानको मात्रै कुरा गरियो, मन पराउँछु एन्जिलालाई, बिहे गर्छु, तिमीसँग जीवन बिताउँछु भन्नेहरू पनि त अब आयो होला नि लाइफमा, नआउने त कुरै भएन यस्तो मान्छेलाई। अब एकचोटि देख्नै मात्रै पाउँदाखेरि पनि अह भन्ने।
हजुर, मलाई चाहिँ बिहे नै गर्छु भनेर चाहिँ मलाई 3 जनाबाट चाहिँ आएको थियो होइन।
ए ओके।
अनि उहाँहरू चाहिँ एकदम सिरियसली नै। अनि मैले चाहिँ के भने भने अहिले चाहिँ मेरो करियर भनेको फुटबलमा हो। अहिले जबसम्म मैले आफूले रिजल्ट दिन सकेको छैन तबसम्म चाहिँ म यतातिर चाहिँ डाइभर्ट हुन चाहन्न भनेर भने होइन। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने उहाँहरूको प्रायः उहाँहरूको एउटै एउटै नै एन्सर थियो क्या। अनि बिहे नै गरे पनि गेम त बिग्रिँदैन नि त भन्नुहुन्थ्यो होइन। अनि हामी खेल्न दिइहाल्छौँ नि त भन्नुहुन्थ्यो। अब सम्बन्धमा जोडिसकेपछि अनि एउटा घरमा अर्काको घरमा अब बुढाको घरमा गएर अब बन्धनमा बाँधिएपछि पहिला जसरी म फ्रिली भएर खेल्थेँ त्यसरी खेल्न सकिँदैन कि। अनि अब उहाँहरूले अब उसले मात्रै भनेर हुँदैन नि त, अब खेल्न दिन्छौँ भनेर त अब त्यो फ्यामिलीको साथ सपोर्टै भए पनि त्यहाँ कतै न कतै अलिक अल्झिहालिन्छ कि। त्यही भएर अनि त्यतातिर चाहिँ अहिले म अलिक सोचेको छैन भनेर भनिदिन्थेँ।
अनि एन्जिला प्रेममा पर्नु भएको छ कि छैन त अनि त्यसो भएदेखि?
प्रेममा अहिले त छैन।
ल एन्जिला, यो एउटा सफलता, अब कमै मान्छेले यस्तो सफलता पाउँछन्, लाग्छ कि लाग्दैन एन्जिलालाई? तपाईँलाई नै लिएर यतिका करोड लगानी गर्ने मान्छे फिल्मै बनाइदिनु भएको छ होइन एन्जिला?
यो चाहिँ मेरो लागि एकदमै बिग एचिभमेन्ट नै हो।
कसरी? हो।
अनि यो चाहिँ प्रेम कुमार श्रेष्ठ सरले बनाउनु भएको, उहाँ चाहिँ मैले एज अ गडफादर नै मान्छु।
ए ओके।
अनि जे होस् अब यति धेरै अरू पनि त अब स्पोर्ट्सहरू थियो होइन, अब फर्स्ट नै मेरो नै अब चुज गर्नुभयो, किनभने उहाँलाई थाहा छ नि त मेरो रियल स्टोरी रियल के हो भन्ने कुरा। मैले उहाँलाई प्रायः सबै कुराहरू सेयर गर्छु नि त।
त्यो भएर
अनि त्यसपछि चाहिँ उहाँले मुभी बनाउने चाहिँ सोच गर्नुभयो। अनि यो मुभीमा चाहिँ अब वुमेन्स फुटबल चाहिँ वुमेन्स चाहिँ यहाँसम्म आउनलाई चाहिँ कति स्ट्रगल गर्नुपर्छ भन्ने चाहिँ जे होस् यो मुभीमा देखाएको छ। अनि मिलन चाम्स दाइले पनि एकदमै धेरै सपोर्ट गर्नुभएको छ। जे होस् उहाँको चाहिँ प्रायः फिल्म बनाउने चाहिँ उहाँको छुट्टै एउटा राम्रो छ क्या। अनि उहाँले प्रायः रियल स्टोरीहरू बनाइरहनु नै भएको हुन्छ नि त। अनि उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि प्लस अब सबै एक्टर्सहरूले हामीलाई सपोर्ट गरिदिनु भएको छ। अब नाम लिइरहनै पर्दैन, अब यत्तिकै देखि नै रहेको छ होइन। जे होस् उहाँहरूको पनि एकदमै धेरै साथ सपोर्ट चाहिँ यो मुभीमा एकदमै छ।
फिल्म सफल हुन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ एन्जिला?
म विश्वास नै लाग्छ, अब पक्कै पनि मन पराइदिनुहुन्छ जस्तै लाग्छ। किनभने अब यो भनेको त अब सबैको लाइफमा जोडिने एउटा, कतिजनाको लाइफमा त अब सायद यो स्टोरीले कतिको लाइफमा मेल खान पनि जान्छ होला कि। अनि जे होस् सफल नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब दर्शकहरूको अब कस्तो भ्यू हुन्छ भन्ने कुरा अब उहाँहरूले हजुर आफ्नो आफ्नो हेराइ हुन्छ।
आफ्नो हेराइ हुन्छ।
अब उहाँहरूले कसरी कुन रूपले लिएर हेर्नुहुन्छ भन्ने कुरा हो।
एउटा ठुलो सफलता हो यो एन्जिलाको लागि।
I hope उहाँहरूले राम्रो गर्नुहुन्छ।
अब यहीसँग जोडिँदैछ हाम्रो एन्जिलाका डिरेक्टर मिलन चाम्स हुनुहुन्छ, यता निर्माता हुनुहुन्छ, जसलाई तपाईँमाथि तपाईको लागि एउटा घर बनाउने सपना पनि बोकेर बस्नु भएको छ जस्तो लागिरहेछ उहाँले, हैन?
हजुर,
अर्को कुरा त्यो छोड्ने हो भने पनि तपाईलाई यत्रो अघि तपाईँले भने जस्तो खेलप्रेमी, खेल खेल्नेहरू धेरै हुनुहुन्छ, चर्चामा आउनुभएको पनि धेरै हुनुहुन्छ, तर तपाईलाई नै चाहिँ उहाँले तपाईमै चाहिँ के देख्नुभएछ र यतिका लगानी गर्नुभयो जस्तो लाग्छ आफूलाई?
अब मैले अघि पनि भने, उहाँलाई चाहिँ अब मेरो अब स्टोरी मैले सबै उहाँलाई मैले सेयर गरेको छु नि त, उहाँलाई थाहा छ नि त म कुन फेजबाट आएको यहाँसम्म होइन, कसरी आएँ भन्ने कुरा सबै उहाँलाई थाहा छ। अनि त्यही कारणले गर्दाखेरि नै उहाँले चाहिँ अब स्टोरी चाहिँ राम्रो हुन्छ भनेर।
ओके, अब यो अलिकति सुटिङको माहौलतिर जाउँ न। अब रियल स्टोरी नै प्रेजेन्ट गर्नुभएको छ फिल्ममा, होइन? तर पनि सुटिङ गर्दाखेरिको त्यो कहिलेकाहीँ सुटिङ गर्दाखेरि पनि रियल नै देखिनुहुन्छ कि, मतलब भन्न खोजेको कुनै कुनै रुवाईहरू पनि रियल नै भएको हुन्छ काम गर्दा गर्दै भनेर धेरै कलाकारहरूको सुनिएको छ, होइन? यो सुटिङ गर्दै गर्दै जाँदाखेरि कुनै त्यस्तो छ?
मेरो त मैले त जति पनि रुको छ नि, सिनमा छ नि, त्यो चाहिँ मेरो रियल नै रुको छ क्या, सबैमा रियल नै रुको छु म चाहिँ। हजुर, जुन यस्तो हुँदो रहेछ अब क्यारेक्टर, अब मलाई थाहा छ नि त अब म कसरी यो ठाउँमा आएको, अब जुन मेरो रियल कुरा हो, अब मुभीमा पनि त्यही त देखाउने हो त।
त्यतिखेर नि रुनै भएको थियो।
त्यो कुरालाई चाहिँ फिल गर्यो भने चाहिँ ठ्याक्क त्यो आउँदो रहेछ क्या। अनि त्यसरी नै अनि मेरो चाहिँ प्रायः जस्तो सबैमा रुको जति पनि छ त्यो सबै रियलवालै छ रुको चाहिँ।
भनेपछि किलसिङहरू केही युज गर्नु परेन?
हजुर, खासै परेन।
खासै परेन। भनेपछि सबै एन्जेलिकाको फिल्मभित्रका रुवाईहरू सबै रियालिटी नै हुन्थे?
हजुर, प्रायः सबै रियलवालै छ रुको। हजुर।
भनिसकेपछि फिल्म पक्कै पनि अर्ग्यानिक, प्योर नै, अर्ग्यानिक त हो तैपनि अझ प्योर नै हुनुपर्छ भनेपछि रियल नै त्यो भइसकेपछि रमाइलो कुरा चाहिँ
यो सुटिङ
सुटिङको
रमाइलो कुराहरू त अब धेरै नै छ, जे होस् अब कुन भन्नु, अब धेरै नै छ।
भनेपछि सुटिङ अवधिभरि सबै रमाइलो नै भयो?
हजुर, रमाइलो भयो। अब मेन त सबैजनाको अब साथ सपोर्ट पाएँ मैले। अनि जुन अब सुरु सुरुमा त मैले दया दाइहरूको नै हेरेर मैले, अनि विजय दाइहरूको, अनि उहाँहरूको सुरुमा उहाँहरूको हेरेँ क्या मैले। अनि कसरी चाहिँ एक्टिङ गर्दो रहेछ भन्ने चाहिँ मैले उहाँहरूको हेरेँ, तर एक्टिङै नदेख्ने कि रियल जस्तो देखिने क्या। अनि चाहिँ मलाई बिस्तारै होप बढ्दै गयो, अनि मैले पनि सक्छु होला भन्ने चाहिँ भयो।
त्यसरी अगाडि बढ्यो। ओके, अब यहाँ चाहिँ यहाँले दुईटा मलाई अलिकति व्याख्या गरेर छान्नुपर्ने हुन्छ।
हजुर, बुफनलाई नै चुज गर्छु।
ओके, बुफनलाई नै चुज गर्नुभयो। अलि खानलाई चाहिँ कसरी चिन्नुहुन्छ यहाँ?
गेम हेरेको छैन मैले, बुफनको चाहिँ मैले हेरेको छु।
विदेशी हाम्रो मतलब खेलाडीहरू कोबाट चाहिँ धेरै यहाँ इन्सपायर हुनुभएको छ? यो चाहिँ ओहो, यो चाहिँ म त छुटाउन्न, यो त म हेरि नै रहन्छु, ऊ चाहिँ म मेरो आइडलै जस्तो हो।
मेरो चाहिँ इन्टरनेसनल भनेको त क्रिस्टियानो रोनाल्डो नै हो।
ए ओके।
अनि मैले नेपालमा चाहिँ आइडल मान्ने भनेको चाहिँ किरण चेम्जोङ दाइलाई हो। अनि उहाँको चाहिँ मलाई सेम क्रिस्टियानोको जस्तै छ कि उहाँको हार्डवर्किङहरू होइन, अनि त्यो फुटबलप्रतिको डेडिकेट, अनि सेम उहाँहरू दुईजनालाई चाहिँ म फलो गर्छु प्रायः जस्तो।
ए ओके, भनेपछि बुफनलाई नै रोज्नुभयो यहाँले। अब यी दुईटा मध्ये एउटालाई चाहिँ?
एम्बापे नै हो।
कति सजिलै रोजिदिनु भयो।
हजुर, जस मलाई क्रिस्टियानो पछिको चाहिँ मलाई मनपर्ने भनेको एम्बापे नै हो।
ए ओके। अब सफलताको कुरा गरौँ, फोटो आयो है। अब सफलता, जीवनमा सफलता पाउन कति कठिनाइहरू पार गर्नुपर्ने हुन्छ, त्यसै सफलता पाइँदैन। मैले अहिले पनि जोडि नै सकेको छु, हामीले यही सफलता देख्छौँ कि यस्तो ट्रफीहरू लिएको सफलता देख्छौँ होइन। यी सफलताका खुसीहरूलाई चाहिँ कसरी यहाँले चाहिँ साट्नुहुन्छ, कसरी?
सफलता पाएपछि त अब खुसी नै भइहालिन्छ होइन। सबैभन्दा अब फुटबलमा जितेपछि चाहिँ कस्तो हुन्छ भने सुरुमा चाहिँ फुटबल फ्यान्सहरूसँगै त्यो साटिन्छ क्या हाम्रो त्यो जुन यो विन भएको हुन्छ नि।
हजुर।
अनि जे होस् अब यो सफलता त अझै पनि गर्न बाँकी नै छ। अब यो भनेको त क्षणिक मात्रै भयो होइन। अब यो जित्यो, यो जितिसकेपछि त हाम्रो मेन टार्गेट भनेको त अब अहिले साफ र साग छ नि त। अहिले जुन हामीले त्यसमा चाहिँ हामीले दिन सकिएको छैन गोल्ड मेडल। अनि अब साग र साफमा चाहिँ अब पक्कै पनि अब राम्रो पोजिटिभ नै हुन्छ जस्तो लाग्छ गोल्ड मेडल दिने। अरू त त्यस्तो।
अब एउटा सफलताको बाटोतिर सफल पाउनको लागि तपाईँको त अझै सफलता बाँकी छ तपाईँबाट हेर्ने हो भनेदेखि, तर हामीलाई त एन्जिला सफल भएको देख्छौँ नि त हामीले त। एन्जिला सफल भएको देखेर त हामीले आज यहाँ राखेर कुराकानी गर्न पाइरहेको छौँ। देश विदेशमा चर्चा, जहाँ पनि एन्जिलाहरूकै चर्चा हुने गर्छ आजभोलि। भनेपछि यो सफलता पाउनको लागि होइन के भयो भनेदेखि चाहिँ सफलताको शिखरतिर लम्किने रहेछ जस्तो लाग्छ आफूलाई?
अब प्रायःले त सबैले अगाडि बढेको सफल भएको मात्रै देख्नु भएको छ नि त। तर अब कतिको स्ट्रगल गरेर आएको छ भनेर त्यो त कसैले पनि देखेको छैन नि त होइन। अनि सफलता पाउनलाई चाहिँ एकदमै गाह्रै हुन्छ भनौँ। अब जसले पनि खालि खाएको लाएको ब्रान्डेड लुगा लगाएको अनि अब पैसा कमाएको मात्रै देख्छ नि त। तर हामी कसरी यहाँसम्म आयौँ भन्ने त प्रायः कसैले पनि देख्दैन नि त होइन। अब प्रायः अब हामी अब इन्जर्ड भएर आएको हुन्छ, अब कसैले हामीलाई मोटिभेट गर्यो कि गरेन, अनि कस्तो सोसाइटीबाट आएको छ, हामीले सोसाइटीलाई कसरी पार गरेर आएको छ त्यो त हामीलाई देखेको छैन नि त। खालि मान्छेले चाहिँ ऊ पैसा कमाइरहेछ, खानु पाइरहेछ, लाउनु पाइरहेछ, ब्रान्डेड लुगा लगाइरहेछ, बाहिर खेल्न जानु पाइरहेछ भन्ने त्यो मात्रै उहाँहरूले सफलता मात्रै देख्छ क्या प्रायः सबैले। तर त्यो मतलब भन्नु खोजेको अब ब्याकग्राउन्ड त अब थाहा हुँदैन नि त उहाँहरूलाई।
ओके, पैसा काम कुन चिज चाहिँ ठुलो रहेछ त अहिले लाइफमा?
काम हो। अब काम भएपछि त पैसा पाउने हो नि।
पैसा नभएको दिन पनि थियो एन्जिका?
पैसा नभएको दिन छ नि, 1 रुपियाँमा रुने मान्छे मै हो। यस्तो हुन्थ्यो। अब पैसा अब घरमा अब हाम्रो त अब जोइन्ट फ्यामिली थियो नि त। अब त्यस्तो पैसा त्यस्तो साह्रो त देख्न त पाइँदैन नै थियो। अनि जे होस् पैसा नभएको दिनहरू धेरै छ। काठमाडौँमा आएर पनि रित्तै गोजी हिँडेको पनि त्यस्तो दिनहरू पनि छ क्या। अब ट्रेनिङहरू आउँदाखेरि पनि म त पहिला होस्टेल बस्थेँ, अनि कहिलेकाहीँ अब ट्रेनिङ ढिला हुन्थ्यो नि त। अनि त्यो बेला त अब माइक्रोमा तिर्नलाई 15 रुपियाँ लिन्थ्यो, अनि डल्लुदेखि यता हलचोकसम्म। अनि त्यति पनि 15 रुपियाँ 10 रुपियाँ पनि 5 रुपियाँ पनि हुँदैन थियो क्या। त्यो बेला चाहिँ नि हिँड्दै कुद्दै नै म के अरे हाम्रो हलचोकसम्म चाहिँ पुग्थेँ।
यो पैसा कमाउनको लागि पनि यो सङ्घर्ष निकै नै रह्यो है। काम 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 भनेर हिँड्नेपछि त पैसा आउने रहेछ नि होइन?
हजुर।
आज त काम पनि छ, पैसा पनि छ। अब जीवन के रहेछ त? अब यहाँसम्म आइपुग्दाखेरि कसरी जीवनलाई कसरी बुझ्नुभयो?
जीवन चाहिँ एउटा सङ्घर्ष नै हो होइन। सङ्घर्ष गरेन भने चाहिँ यहाँसम्म चाहिँ आइपुग्दैन जस्तो लाग्छ। अनि जिन्दगीमा चाहिँ के हो भने जस्तै सुकै सिचुएसन आए पनि हामीले चाहिँ आफूले आफूलाई चाहिँ जहिले मोटिभेट गर्नुपर्छ। अनि अब लाइफमा कहिलेकाहीँ उतार चढाव हुन्छ नि त, त्यो बेला चाहिँ हामीले आफूले आफूलाई सम्हाल्नुपर्छ। अनि जिन्दगीमा कहिले पनि पछाडि चाहिँ फर्केर नहेर्नु चाहिँ भन्छु क्या म। हेर्नु त पर्छ तर अब त्यो हुन्छ नि अलिकति त्यो पास्टलाई चाहिँ धेरै पछाडि चाहिँ फर्केर हेर्नुपर्छ, हेर्नु हुँदैन जस्तो चाहिँ लाग्छ मलाई होइन। अनि हरेक कुरामा अब सानसानो कुरामा खुसी हुनु सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब लाइफमा आफू अघि बढ्नु छ भने चाहिँ हरेक कुराहरू चाहिँ अब कति कुराहरू त्याग पनि गर्नुपर्ने हुन्छ। जे होस् अहिलेसम्म चाहिँ एकदमै राम्रै लाइफ चाहिँ पाइरहेको छ। अब आउने दिनहरू पनि राम्रो होस् भन्छु।
ओके एन्जिका, जस्तो हामीलाई दुःख सहन सक्ने नै हामीमा छैन कि, धैर्यता भन्ने के, दुःख परेपछि चाहिँ मलाई चाहिँ परेको छ अरूलाई चाहिँ छैन भन्ने लाग्छ कि हामीलाई, हामी त्यस्तो छौँ नि। त्यो दुःख पर्दाखेरि चाहिँ कसरी चाहिँ तपाईँका जीवनमा त अब दुःखका कुरै नगरौँ ती कुराहरू, तर त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ, केले शक्ति लिनुहुन्छ र आफूलाई इमिडिएटली ढालेर चाहिँ फेरि उठ्नुहुन्छ?
म चाहिँ अब मैले भने नि, म जहिले पनि आफूले आफूलाई सेल्फ मोटिभेट गर्छु कि। म कसैसँग पनि अब सहारा लिँदिनँ, म कसैलाई पनि सुनाउँदिनँ। अब त्यो सुनाएर पनि के गर्नु होइन, अब अरूलाई सुनायो भने पनि मन त हल्का होला, तर त्यसको सल्भ त हुँदैन नि त। त्यही भएर म चाहिँ आफूले आफूलाई नै मोटिभेट गरेर चाहिँ अगाडि चाहिँ बढाउँछु क्या। यसो त्यो अरूलाई त्यो सुनाएर त्यो सुनाउनु पनि हुन्छ जस्तो लाग्दैन क्या मलाई। त्यो सुनाउनु चाहिँ जरुरत हुन्छ जस्तो चाहिँ लाग्दैन।
एन्जिका, अबको सपना?
अबको सपना भनेको चाहिँ अब फुटबलमा त अब गोल्ड मेडल लिने इच्छा हो।
ओके।
अब लाइफमा अब मेरो एउटा सपना भनेको चाहिँ एकाडेमी खोल्ने विचार छ। अनि अब जस्तै म जस्तै अनि अब अरू जति पनि अब लाइफमा अब हुन्छ नि, अब धेरैले सङ्घर्ष पाएर अब घरबाट सपोर्ट नभएको अथवा घरमा आर्थिक अवस्था नभएको त्यस्तो त्यस्तो प्लेयरहरूलाई चाहिँ लिएर चाहिँ खेलाएर चाहिँ ठुलो प्लेयर बनाउने चाहिँ इच्छा छ।
ओके, तपाईँको सपना चाँडै पुरा होस्।
हस्, thank you.
अब पनि निरन्तर खेलकुदमा रहँदै हुनुहुन्छ र पनि अझै देख्न पाइयोस्। यहाँलाई सफलताको शुभकामना। फेरि अब एन्जिकालाई पनि सफलताको शुभकामना फिल्मको लागि। यहाँको फिल्मले सुपर डुपर एकदमसँगले सबै दर्शकमाझ छाओस् र फेरि अर्को अन्तर्वार्ता गर्न पाइयोस्।
हस्, thank you.
कार्यक्रममा यस्तो व्यस्त हुँदाहुँदै पनि समय दिनुभयो, आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.